आस लाग्दा कलकलाउँदा मुना जस्ता देखियो र यसका लागि पालिकाले पनि सोच्नुपर्छ र ध्यान दिनुपर्छ। मैले समाचारमा सुनेकी थिएँ, काठमाडौँ महानगरपालिका निकट भविष्यमा विकसित एवं समृद्ध सहर बन्दैछ, तर हाम्रो बैजनाथ कहिलेसम्म के बन्दैछ त भन्ने प्रश्नबाट म सम्पूर्ण माननीय स्थानीय महानुभावहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामी एक दिन मरेर जानु नै पर्छ, तर मरेर जानु पूर्व हामीले हाम्रा पछाडिका पुस्तालाई कस्तो बैजनाथ दिँदैछौँ त? अस्त व्यस्त ध्वस्त र कहाली लाग्दो बैजनाथ कि सुखी शान्त समृद्ध बैजनाथ? मलाई थाहा छ यो प्रश्नको उत्तर यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा प्रष्टै छ, तर यसको कार्यान्वयन कहिले हुने त? हाम्रो बैजनाथको मुहार कहिले फेरिने त? हामी बालबालिकाहरू कुरेर बसेका छौँ। हामी भर्खरै चेतना पलाउँदै गरेका बालबालिकाहरूले सुन्दै आएका छौँ, हाम्रो गाउँपालिका प्राकृतिक स्रोत साधनले भरिपूर्ण भए तापनि चाहे जति र सोचे जति फड्को मार्न सकेका छैनौँ। यस्तो अवस्थाबाट माथि उठेर मेरो बैजनाथलाई समृद्ध बैजनाथ बनाउन मन छ र समृद्ध बैजनाथका लागि यहाँका जनप्रतिनिधिहरूले तयार गरेको योजनामा समृद्ध अनि विकसित बैजनाथ देख्न मन छ, ताकि 753 स्थानीय तहमध्ये मेरै बैजनाथ सम्पूर्ण सकारात्मक दृष्टिकोणले सबैको मन मस्तिष्कमा बस्न सफल होस्। हामीलाई 2-4 दिनको बिदामा लमजुङको घलेगाउँ होमस्टेमा जान पटक्कै मन छैन महोदय। हामीलाई हाम्रै पालिकाको गाबर भ्याली होमस्टेलाई आन्तरिक पर्यटकको थलो बनाई आफ्नै पालिकामा आन्तरिक तथा बाह्य पर्यटकलाई घुमाउन मन छ। आज नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने भनाइलाई आत्मसात गर्दै अब म मेरो सपनाको बैजनाथ बनाउन आवश्यक पर्ने आशाहरूलाई बुँदागत रूपमा प्रश्न पार्न चाहन्छु। विश्व स्तरमा प्रतिस्पर्धा गर्ने खालको शिक्षा, प्रत्येक वडामा उत्कृष्ट पूर्वाधारको पहुँच, आधुनिक तथा बालमैत्री विद्यालय र गुणस्तरीय स्वास्थ्य सेवा, सम्पूर्ण सुकुम्बासी समस्याहरूलाई हटाई ती बस्तीहरूलाई स्मार्ट बस्तीमा परिणत, सबै जनताहरूको समान सहभागिता र पारदर्शी शासन व्यवस्था, यी सबै बुँदाहरूलाई मध्यनजर गर्दै र प्राथमिकतामा राखेर एकजुट भई लाग्यो भने मैले देखेको मेरो सपनाको बैजनाथ आत्मनिर्भर, समृद्ध, सुरक्षित र एक नमुना स्थानीय तहको रूपमा परिणत हुन पक्कै पनि धेरै समय लाग्दैन महोदय। मैले साँचेकी छु मेरा सपनाका करोडौँ आश, हेर्न मन छ मलाई समृद्ध मेरो सपनाको बैजनाथ, हेर्न मन छ मलाई समृद्ध मेरो सपनाको बैजनाथ भन्दै मेरा भनाइहरूलाई यही बिट मार्न चाहन्छु। हस्त धन्यवाद। जय बैजनाथ, जय जेसिस।
हार्दिक धन्यवाद बहिनी प्रशंसा गौतमलाई। अबको पालोमा हाम्रो पालो चाहिँ 8 नम्बर परेको छ, प्रतिस्पर्धी नम्बर चाहिँ 13 नम्बर परेको छ। हामीसँग जम्मा 26 जना प्रतिस्पर्धी हुनुहुन्छ। अहिले चाहिँ 8 नम्बर परेको छ। त्यसमा चाहिँ श्रीकान्त सिंह ठकुरीलाई अगाडि आएर आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि अनुरोध गर्दछु भने यसपछिको पालो चाहिँ हाम्रो 11 नम्बरका प्रतिस्पर्धीलाई परेको छ, भरत बहादुर बुढा, सरस्वती इङ्ग्लिस मिडियम एकाडेमीको। अबको पालोमा चाहिँ हाम्रो भाइलाई नै अगाडि बढ्न अनुरोध गर्दछु।
आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, निर्णायक मण्डल एवं गुरुवर्ग, मेरो प्यारो प्रतिस्पर्धी साथीहरूमा हार्दिक नमस्कार छ। आज मिति 2081 असार 1 गतेको दिन मेरो सपनाको बैजनाथ शीर्षकको व्यक्तित्व कला कार्यक्रममा म आफ्नो विचार राख्न पाउन एकदमै धेरै खुसी छु। मैले यस्तो सपनाको बैजनाथ देखेको छु जहाँ हरेक बैजनाथवासीहरू शिक्षित हुनेछन्, यहाँका साक्षरता 100% हुनेछ, सबै नागरिकहरू सचेत सतर्क र स्वतन्त्र हुनेछन्, सचेत सतर्क र स्वतन्त्र हुनेछन्, सबै जनताहरू यहाँका अग्र स्थानमा हुनेछन्। यहाँका प्राकृतिक स्रोत साधनहरूको पहिचान गरी सही अनुरूपमा अगाडि बढाइनेछन्। यही दिगो शान्ति, सुशासन र स्थायित्व कायम भई विकास निर्माणका कामहरू अग्र स्थानमा बढाइनेछ। यहाँका गाउँपालिका बैजनाथ 8 बाँके जिल्लाको नमुना 1 नमुना गाउँपालिकाको रूपमा विकास निर्माणका कामहरू अग्र स्थानमा बढाइनेछ। म आफ्नो विचारलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद श्रीकान्त सिंह ठकुरी भाइलाई। अबको पालोमा भने मैले 11 नम्बरको प्रतियोगी साथीलाई बोलाउन चाहन्छु। 11 नम्बरमा भरत बहादुर बुढा रहनु भएको छ, उहाँलाई अगाडि आई आफ्नो प्रस्तुति राखिदिनु होला भने त्यसपछि हामीले 14 नम्बरको प्रतिस्पर्धी साथीलाई बोलाउनेछौँ, जसमा चाहिँ कृतिमा थारू हुनुहुन्छ शङ्कर मावि खपुवाबाट।
गाउँपालिकालाई नेपालकै नम्बर 1 बनाउनुपर्छ। पिछडिएका छन् जात जाति भाषा भाषी र वर्ग, मेरो सपना छ बैजनाथलाई बनाउने स्वर्ग। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सभाध्यक्ष, अध्यक्ष, उपाध्यक्ष, एक हातमा कलम र अर्को हातमा तराजु लिई निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू तथा गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी मित्रहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन। आज मिति 2081 साल असार 1 गते यस बैजनाथ जेसिसले आयोजना गरेको यस कलामा म सहभागी हुन पाउँदा आफूले आफूलाई भाग्यमान ठानेको छु। म भरतपुरा Shri Saraswati English medium secondary स्कुलबाट यस कार्यक्रममा आफ्नो विचारहरू राख्न गइरहेको छु। मेरो सपनाको बैजनाथ लुम्बिनी प्रदेशको बाँके जिल्लामा अवस्थित छ। यहाँ पूर्वतिर फुलपुर नगरपालिका, पश्चिमतिर मानखोला, उत्तरतिर बर्दिया जिल्लाको बाँसगढी र दक्षिणतिर खजुरा गाउँपालिका रहेको छ। जातीय हिसाबले यहाँ थारू, बाहुन, छेत्री, दलित, ठकुरी र मुस्लिमहरू बसोबास गर्ने गर्छन्। यहाँको मुख्य धर्म हिन्दू हो भनेपछि यहाँ मुस्लिम र क्रिस्चियन धर्म मान्ने मानिसहरू पनि थुप्रै रहेका छन्। यो गाउँपालिका 8वटा वडाहरू मिलेर बनेको छ, जसको कुल क्षेत्रफल 141.67 वर्ग किलोमिटर रहेको छ। यसको नाम हाल वडा नम्बर 7 को पेडारीमा जन्मेका बैजनाथ थारूको नामबाट नामाकरण गरिएको हो। मेरो सपना छ रमाइलो सुन्दर भविष्यको राजपथमा मेरो बैजनाथ हिँडोस् र मेरो जपना छ तमाम विसङ्गतिहरूसँग मेरो बैजनाथ भिडोस्। मलाई लाग्छ निदाएको बेला देखिने कुनै मानसिक रूपमा देखिने कुनै दृश्य वा घटना मात्र सपना होइन, भविष्यको कल्पना वा आशा राख्नु पनि सपना हो। म बैजनाथको रमणीय आगतको जुन कल्पना वा आशा गरिरहेको छु त्यो नै मेरो भविष्यको बैजनाथ हो, अनि जुन मेरो हृदयमा टाँसिरहेको छ त्यो नै मेरो सपनाको बैजनाथ हो। मेरो सपनाको बैजनाथ नेपालकै सबै जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका रहेको छ। मेरो सपनाको बैजनाथको पूर्ण रूपमा विकास गर्नका लागि एउटा स्वच्छ राजनीतिक उदय हुनेछ र तमाम राजनीतिक विसङ्गतिहरूको डाँडो काटिनेछ। ठाउँ ठाउँ र गाउँ गाउँको उमेरमा कान्छा र बहादुर बनी विदेशको जुठ्यानमा बैजनाथका छोराहरूले हात छुवाउने छैनन् र मामका लागि तमाम युवाहरू विदेशमा गई कुल्ली र ज्यामी बन्नुपर्ने छैन। आफ्नो घरको खेत बाँझै राखेर विदेशका पाखामा कोदाली चलाउनु पर्ने छैन अनि आफ्नो चुइने घर झारेर विदेशीका घरहरू ढलान गर्न जानुपर्ने छैन। बित्ताको बाँस र मुठीको घाँस खाएर पनि सबैले आफ्नो मुटुको माया पोख्ने छन्। श्रमको सम्मान र पूजा गरेको देखेर ठुला ठुला धनाढ्यहरू पनि श्रम गर्न होडबाजी गर्नेछन्। मेरो सपनाको बैजनाथमा कवि, कलाकार, शिक्षक र बुद्धिजीवीहरूको सम्मान हुनेछ। सम्मान र इज्जतका लागि राजनीतिक दलका पाउमा सेवा चढाउन शिक्षक र प्रधान अध्यापकको म्याराथन हुने छैन। यहाँ न्याय तथा प्रशासन व्यवस्था चुस्त र स्फूर्त हुनेछ। चोरलाई चौतारो र साधुलाई सुलीको दुर्व्यवहार हटाइनेछ अनि घुसलाई कमिसनका रूपमा लिई निवारण गरिने छैन। यहाँ कृषि प्रणालीको पनि सुधार र विकास हुनेछ। यसका साथै न्याय यसमा अनेकतामा एकता कायम रहिरहनेछ अनि न्याय सस्तो र प्रशासन सुलभ हुनेछ। मेरो सपनाको बैजनाथ आत्मनिर्भर रहिरहनेछ। यसका लागि यहाँका जनताहरूले सुनदेखि नुनसम्मको लागि विदेशको मुख ताक्नुपर्ने छैन। समानता, नैतिकता, श्रमशीलता, न्यायशीलता आदि मेरो सपनाको बैजनाथका आद्वितीय आदर्श रहनेछन्। यहाँ नेपाली स्थानीय संस्कृतिको ससम्मान र विकास हुनेछ भने विदेशी विकृतिहरूको विनाश गरिनेछ। मेरो सपनाको बैजनाथले अशिक्षा र अज्ञानताको कुहिरोभित्र रुम्लिनु पर्ने छैन। हरेकका घर आँगनमा चेतनाको मिरमिर झुल्किने छ र ज्ञानको ज्योति चम्किनेछ। महँगो शिक्षा आर्जन गरेर रोजगारीको भिक्षा माग्दै विदेशीको ढोका ढकढकाउनु पर्ने, यहाँका विद्यार्थीले विदेशीको ढोका ढकढकाउनु पर्ने प्रवृत्तिलाई अन्त्य गरिनेछ र यहाँ उद्यमशीलतालाई प्राथमिकता दिइनेछ। अत मेरो सपनाको नेपाल बैजनाथबाट राजनीतिक, सामाजिक, आर्थिक, कृषि प्रणाली एवं अन्य त्रुटिहरू र विसङ्गतिहरूको सुधार भई यिनीहरू भविष्यको सुन्दर भविष्यको राजपथमा अघि बढ्नेछन्। यो मेरो सपना मात्र होइन, जपना हो, आदर्श मात्र होइन, यथार्थ हो। मेरो सपना मेरो सोचाइ हो, चिन्तन हो, समर्पण हो अनि लक्ष्य पनि हो। त्यसैले मैले बैजनाथको बारेमा देखेको यो सपना वर्तमान बैजनाथलाई सुन्दर र समुन्नत गाउँपालिका बनाउन एउटा सामूहिक अठोट र प्रतिबद्धताकै प्रतिबिम्ब हो। के तपाईँहरू पनि मेरो सपना पुरा, मेरो सपनाको बैजनाथ बनाउन मेरो साथ दिनुहुन्छ? साथ दिनुहुन्छ भन्ने आशाका साथ यस कार्यक्रम सञ्चालन गरिदिएकोमा बैजनाथ जेसिसलाई म हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
हार्दिक धन्यवाद सर्वोत्तम इङ्ग्लिस सेकेन्डरीका छात्र भरत बहादुर सुनारलाई। अबको पालोमा भने हामी 9जना प्रतिस्पर्धीको वक्तृत्व सुनिसकेका छौँ। अबको पालोमा 10औं प्रतिस्पर्धी हुनुहुन्छ,
बाध्यता छ। त्यसैले तत्साथ बैजनाथ बिरामी हुँदा उपचार गर्न पाउने सुविधा सम्पन्न अस्पताल तथा एम्बुलेन्सको सुविधा यही गर्न जरुरी छ। त्यस्तै यहाँका सडकहरूको स्तर उन्नति गरी मोटर बाटोको सुविधा सम्पन्न गाउँ गाउँसम्म पुर्याउनुको साथै हरित सडकको विकास हुन आवश्यक मैले देखेको छु। त्यसै गरी सञ्चार, विद्युत लगायतका क्षेत्रमा सबै जनताको पहुँच पुग्नुपर्ने देखिन्छ। बैजनाथमा हुने सामाजिक विकृति, लागु औषध, सडक दुर्घटना लगायतका क्षेत्रमा समेत पालिकाले महत्त्वपूर्ण कार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो बैजनाथको गरिबी र बेरोजगारी अन्त्य होस्। यहाँका नागरिकहरूको विदेश पलायनलाई रोक्न बैजनाथले विभिन्न स्वरोजगारका कार्यक्रम, कृषि ऋण तथा अनुदानको समेत नागरिकलाई प्रदान गर्न सके हुन्थ्यो भन्ने मेरो सपना रहेको छ। अन्त्यमा मेरो सपनाको जस्तै समृद्ध सभ्य।
हार्दिक धन्यवाद बहिनी कृष्णा थारूलाई आफ्नो प्रस्तुतिका लागि। अबको पालोमा हाम्रो रचना कठायत दिपज्योति विद्या निकेतनबाट हुनुहुन्छ, उहाँलाई आएर आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि अनुरोध गर्दछु भने त्यसपछि चाहिँ पालो रहेको छ 18 नम्बर। 18 नम्बर ओम कुमारी खत्री बागेश्वरी मावि गाभाबाट हुनुहुन्छ, तयारी अवस्थामा रहनुहोला भन्दै अबको पालो भने हाम्रो रचना बहिनीलाई दिन चाहन्छु।
हाम्रो प्यारो गाउँपालिका बैजनाथ, हाम्रो प्यारो गाउँपालिका बैजनाथ, हिँडौँ सबै समाई एकै हात, हिँडौँ सबै समाई एकै हात। यहाँ कोही
अघि बढ्न चाहन्छु र आज यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ मेरो सपनाको बैजनाथ। अब म आफ्ना समय कति पनि खर्च नगरी यस विषयवस्तुतर्फ अघि बढ्न यस सभाका आदरणीय सभापति महोदयसँग यसको अनुमति माग्दछु। धन्यवाद सभापति महोदय। सभापति महोदय, कुनै पनि विषयवस्तु अन्तर्गत जानुभन्दा पहिले उसको परिभाषा जान्नुपर्छ जस्तो मलाई निकै नै आवश्यक लाग्छ। मेरो सपनाको बैजनाथ, मेरो सपनाको बैजनाथ जान्नुभन्दा अगाडि बैजनाथका बारेमा म आफ्ना केही कुराहरू टक्राउन चाहन्छु। धन्यवाद। बैजनाथ लुम्बिनी प्रदेशमा अवस्थित रहेको बाँके जिल्लाको एउटा गाउँपालिका हो। यस गाउँपालिकाको कुल क्षेत्रफल 141.67 वर्ग किलोमिटर रहेको छ भने जसमा पूर्वमा कोहलपुर, पश्चिममा मानखोला, उत्तरमा बाँसबारी नगरपालिका र दक्षिणमा खजुरा नगरपालिकाले घेरिएको मेरो बैजनाथ गाउँपालिका कुनै स्वर्गभन्दा त कम छैन नि। त्यसै गरी सभापति महोदय, योभन्दा पनि रोचक कुरा के छ भने मेरो बैजनाथ गाउँपालिकाको नामकरण एक ऐतिहासिक र राजनीतिक पृष्ठभूमिसँग सम्बन्धित भएको छ। हाल वडा नम्बर 7 पेडारीमा जन्म भएका बैजनाथ थारूको नामबाट यस गाउँपालिकाको नामकरण गरिएको हो। यस गाउँपालिकामा क्षेत्रीय हिसाबले हेर्ने हो भने मिश्रित बसोबास रहेको छ। जातीय हिसाबले हेर्ने हो भने थारू, ब्राह्मण, क्षेत्री जस्ता अन्य जातहरूका मानिसहरू बसोबास गर्छन् भने हिन्दू, मुस्लिम र क्रिस्चियन जस्ता अन्य धर्म मान्ने मानिसहरू बस्छन्। विभिन्न जात धर्म मान्ने मानिसहरू बस्दा बस्दै पनि यिनीहरूमा एकता कायम रहेको छ। त्यसै गरी सभापति महोदय, जनसङ्ख्याको हिसाबले हेर्ने हो भने मेरो बैजनाथ गाउँपालिका नेपालको सबैभन्दा ठुलो गाउँपालिका हो। यो तपाईँ हामी सबैलाई नै थाहा छ। त्यसै गरी सभापति महोदय, अब भने म मेरो सपनाको बारेमा केही आफ्ना कुराहरू टक्राउन चाहन्छु। सपना भन्नाले मानिसको जीवनको लक्ष्य हो जस्तो लाग्छ। किनभने मानिस एक क्रियाशील प्राणी भइसकेपछि उसमा सपना देख्नु कुनै ठुलो कुरा होइन र ममा पनि सपना रहेको छ। जस्तो मानिसले सपना देख्नु भनेकै उसको अर्थ दिन्छ जस्तो मलाई लाग्छ। यदि कसैले हामीलाई सोध्छ, बाबु नानी तिमीहरूको सपना के हो भन्यो भने हामी के भन्छौँ थाहा छ? हाम्रो सपना भनेको त जीवनमा सफल र सुखी हुनु हो। तर हामीलाई थाहा छैन जीवनमा सफल कसरी भइन्छ। त्यसै कारणले गर्दा नै सपनाहरू अधुरा हुन्छन् र अग्रज दिनहरूमा ती सपनाहरू पुरा होस् भन्ने इच्छा र चाहना रहेको छ। यस्ता सपनाहरू मैले मेरो बैजनाथतर्फ राखेकी छु। त्यसै गरी सभापति महोदय, म मेरो बैजनाथ गाउँपालिकालाई यसरी सिँगार्न चाहन्छु कि कोही बाहिरको मान्छे आयो भने भनोस् आहा र डाहा गरोस्, न कि घृणा। यस्तो सपना मैले मेरो बैजनाथप्रति राखेको छु। त्यसै गरी सभापति महोदय, म सोध्छु, हेर्छु र सुन्छु र अनि त्यसपछि निशब्द पनि हुन्छु। जहाँ सोझालाई खाडी अनि त्यसपछि भिआइपीलाई गाडीको व्यवस्था गरिएको छ गरे म यस्तो व्यवस्था नहोस् भन्ने चाहन्छु। सभापति महोदय, यहाँ धुवाँ र धुलो भइरहेको बाटो नभई यहाँ पिच रोडहरू होस् भन्ने इच्छा पनि गरेकी छु र हुन्छ भन्ने मलाई आशा पनि छ। र त्यसै गरी सभापति महोदय, म यहाँ कृषि बैजनाथ गाउँपालिकाको सबैभन्दा प्रख्यात पेसा हो र यहाँ सिँचाइ शिक्षा व्यवस्था हुन्छ भन्ने पनि मलाई पूर्ण विश्वास रहेको छ। र यहाँ समान व्यवहार गर्नुपर्छ, त सानो जात म ठुलो जात भनेर होइन, हामीले सबैलाई बराबर व्यवहार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीहरूले गाउँपालिकाको विकासतर्फ अघि बढ्नुपर्छ, जसका लागि स्थानीय तहले पनि जनतासँग एकता कायम गरी समृद्ध, सुखी र शान्ति गाउँपालिका निर्माण गर्नुपर्दछ। त्यसकारण यस्ता सपना मैले बोकेर हिँडेकी छु। यो सपनामा मात्र नभई म यसलाई विपनामा परिणत गर्दै म आफ्ना शब्द टुङ्गाई बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। जय बैजनाथ।
हार्दिक धन्यवाद रचना कठायत बहिनीलाई, दिपज्योति विद्या निकेतनबाट हुनुहुन्थ्यो। अबको पालोमा भने हामी ओम कुमारी खत्री श्री बागचोली मावि बैजनाथ 3 गागरका प्रतियोगी बहिनीलाई अगाडि बोलाउन चाहन्छु। त्यसपछि भने 9 नम्बरका प्रतिस्पर्धी लक्ष्मी ओली तयारी अवस्थामा रहिदिनु होला।
बैजनाथ गाउँपालिका वडा नम्बर 7 पेडारीमा जन्मेका बैजनाथ थारूको नामबाट बैजनाथ थारूले कृषकको हकहितका निम्ति कृषि क्रान्ति गर्दै गर्दाको क्रममा उनको मृत्यु भएको हुनाले उनकै नामबाट गाउँपालिकाको नाम बैजनाथ गाउँपालिका रहन गएको। बैजनाथ गाउँपालिकामा साबिका रूपमा चिसापानी, नौवस्ता र बनकटुवा र टिटिरिया गरी चारवटा गाविसले हाम्रो गाउँपालिका सिङ्गो एउटा गाउँपालिका बनेको छ। त्यो हाम्रो बैजनाथ गाउँपालिका। बैजनाथ गाउँपालिकामा नेपालमा सङ्घीयता पश्चात गाउँपालिकाबाट जनताले उपभोग गर्न पाउने विभिन्न किसिमका स्रोत साधन र विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनका लागि 8वटा वडा खुलिसकेका छन्। हाम्रो बैजनाथ सबैको प्यारो बैजनाथ। सभापति महोदय, पक्कै पनि हाम्रो बैजनाथ नेपाल सपनाको नगरी नै हो। सपनाको नगरी जस्तै हाम्रो बैजनाथमा विभिन्न किसिमका विभिन्न प्रकारका फुलहरू फुलेर कोपिलाले सजिएका छन्। यिनीहरू फुलहरूलाई हामीले हाम्रो बैजनाथमा सजावट रहेर बसेका छन्। यिनीहरूको हाम्रो बैजनाथ गाउँपालिकामा सकारात्मक पक्ष पनि छन् र नकारात्मक पक्ष पनि छ। यिनीहरू सकारात्मक पक्षले सकारात्मक दृश्य देखाउँछ भने नकारात्मक पक्षले सधैँ नकारात्मक दृश्य र नराम्रो गलत दृश्य। हाम्रो बैजनाथमा नकारात्मक दृश्यका रूपमा हेर्ने हो भने लागु पदार्थ औषध गर्ने, लागु पदार्थको सेवन गर्ने मानिसहरूको सङ्ख्या धेरै छ। यिनीहरूलाई न्यूनीकरण गर्नका लागि कानुनको मात्र हात नभएर हामी जस्ता बालबालिका र हजुरहरू जस्तो समाजसेवी बुद्धिजीवीहरू युवाको समेत महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसमा हामीले गर्न सक्ने सहयोगको भावना अगाडि बढ्दै लैजानुपर्छ। बैजनाथ गाउँपालिकाको नामाकरण बैजनाथ थारूको नामबाट भएको हुँदा उनको लक्ष्य अनुसार हामीले उनको कृषकको हकितका निम्ति हामीले गर्न सक्ने सहयोगहरू, कृषिका लागि बिउ बिजनहरू अनि हाम्रै देशमा हाम्रै बैजनाथ गाउँपालिकामा होस्, अनि यिनीहरूको लागि यिनीहरूको उचित व्यवस्थापन हाम्रै गाउँपालिकामा होस्, अनि यिनीहरूको बेचबिखन हाम्रै गाउँपालिका, हाम्रो गाउँपालिकाको कृषि क्षेत्रमा उत्पादन भएका बिउ बिजन अन्न बालीहरू अर्काका देश अरू गाउँपालिकामा लगेर बिक्री वितरण गरियोस्। आर्थिक लाभमा, आर्थिक सुधारमा, आर्थिक लाभमा सुधार होस्। अनि हाम्रो बैजनाथ गाउँपालिकामा वैदेशिक रोजगारका विभिन्न मानिसहरू वैदेशिक रोजगारमा आबद्ध छन्। हाम्रो बैजनाथ गाउँपालिकामा कृषि रोजगारको सिर्जना गर्नका लागि हजुरहरू जस्तै बुद्धिजीवी समाजसेवीहरूले अनि उपाध्यक्ष वडा अध्यक्षहरूले समेत उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। अन्ततः म के भन्न चाहन्छु भने विकासका कार्यमा सहभागी हौँ, विकासका कार्यमा सहभागी हौँ, विकासका कार्यमा सहभागी हौँ, विकासका कार्यमा सहभागी हौँ। बैजनाथको मुहारमा रङ्ग भरौँ। त्यसैले आउनुहोस्, हातमा हात अनि काँधमा काँध राखी यो बैजनाथको यो मेरो सपनाको बैजनाथलाई अझ बलियो बनाउन सहयोग गरौँ र सहयोग गरौँ। धन्यवाद।
धन्यवाद हाम्रो ओम कुमारी खत्री बहिनीलाई, बागेश्वरी मावि गालोबाट हुनुहुन्थ्यो। अबको पालोमा भने हामी लक्ष्मी ओली बहिनीलाई बोलाउन चाहन्छौँ। प्रभात नमुना मावि बैजनाथ 5। त्यहाँभन्दा अगाडि 19 नम्बरको प्रतिस्पर्धी राजसिंह ठकुरीलाई आफ्नो तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्दछु।
बालक वृद्ध युवा सबै मिलाउ हात, समृद्धि र विकसित बनाऊ हाम्रो बैजनाथ, समृद्धि र विकसित बनाऊ हाम्रो बैजनाथ। धन्यवाद रुचिकाज्यू। आदरणीय सभामा उपस्थित हुनुभएका सभापतिज्यू, अध्यक्ष, उपाध्यक्ष, यस कार्यक्रममा दुधको दुध र पानीको पानी छुट्याउने एक हातमा कलम र अर्को हातमा कपी लिएर उपस्थित हुनुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यस कार्यक्रममा आफ्नो प्रस्तुति प्रस्तुत गर्न उपस्थित हुनुभएका मेरा प्रतिस्पर्धी मित्र, अप्रतिस्पर्धी मित्र एवं गुरुवर्गमा म लक्ष्मी ओली, कक्षा 12 श्री प्रभात नमुना माध्यमिक विद्यालय तर्फबाट हृदयदेखि नै अभिवादन व्यक्त गर्न चाहन्छु। आज हुन गइरहेको यस मिति 2081 साल 3 महिना 1 गते निकै नै महत्त्वपूर्ण शीर्षक मेरो सपनाको बैजनाथको बारेमा आफ्ना भनाइहरू राख्न पाउँदा आफूले आफूले अत्यन्तै गर्वशाली ठानेको छु र मेरा भनाइहरू राख्न दिनुहुने यस कार्यक्रमको आयोजक श्री प्रभात नमुना माध्यमिक विद्यालय हृदयदेखि नै अभिवादन गर्न चाहन्छु। समयलाई मध्यनजर गर्दै सभापतिज्यूको अनुमति लिएर आफ्ना तर्क वितर्कहरू अगाडि बढाउन चाहन्छु। महोदय, जननी जन्मभूमि स्वर्गभन्दा महान, जननी जन्मभूमि स्वर्गदापि प्रिय हुन्छ। हामीले हाम्रो जन्मभूमि र जननीलाई कुनै पनि वस्तुसँग तुलना गर्न सक्दैनौँ, किनकि यो हाम्रा लागि अमूल्य।
मध्ये जनसङ्ख्याकै आधारमा सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका हो बैजनाथ गाउँपालिका। यसको कुल क्षेत्रफल 141.67 वर्ग किलोमिटर र यसको कुल जनसङ्ख्या 69,472 रहेको छ। बैजनाथ गाउँपालिकाको नामाकरण वडा नम्बर 7 मा अवस्थित रहनुभएको बैजनाथ थारूको नामबाट गरिएको। बैजनाथ गाउँपालिकामा बनकटुवा, ठिटिया, नौबस्ता र चिसापानी एउटा चारवटा गाविस मिलेर बैजनाथ गाउँपालिका बनेको। कल्पना सचेत मस्तिष्कको सपना हो। कल्पनाकै क्रमले गर्दा आज व्यक्तिहरू ढुङ्गे युगदेखि लम्किँदै प्रविधिको युगसम्म आइसकेका छन्, जहाँ व्यक्तिहरू चन्द्रमा र मङ्गल ग्रहसम्म पुग्न सफल भएका छन्। म एउटा सचेत बालबालिका, सचेत विद्यार्थी एवं स्थानीय प्रेमी भएका नाताले गर्दा मैले मेरो बैजनाथलाई आदर्श बैजनाथको रूपमा कल्पना गरेकी छु। महोदय, अब मेरा बैजनाथका बासिन्दा सबै शिष्टाचार एकअर्काबीच भाइचाराको सम्बन्ध कायम गर्नेछन्। बैजनाथमा अब कुनै पनि प्रकारको भेदभाव रहित वातावरण सिर्जना हुने छैन। महोदय, म फेरि इतिहास पल्टाउन चाहन्छु, जहाँ मेरो देश पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म फैलिएको छ। मेरो देश एकीकरण गर्दा वीर पुर्खाको रगत सेतो वस्त्रमा मैलिएको छ। तर विडम्बनाको कुरा, किन आज देश विकास गर्ने युवामा तीव्र गतिमा लागु पदार्थ फैलिएको छ? किन मेरो देशमा तीव्र गतिमा लागु पदार्थ फैलिएको छ? महोदय, अब मेरो बैजनाथ गाउँपालिका लागु पदार्थ मुक्त गाउँपालिकाको रूपमा मुक्त रूपमा घोषणा हुनेछ, जहाँ लागु पदार्थ ओसार पसार गर्ने व्यक्तिलाई नेपालको संविधानमा उल्लेखित अनुसार दण्ड प्रदान गरिनेछ भने लागु पदार्थ सेवन गर्ने व्यक्तिलाई विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरी नकारात्मक पक्षको बारेमा जानकारी प्रदान गरेर उनीहरूलाई सुधार केन्द्रमा भर्ना गरिनेछ। अब कुनै पनि बालबालिका फोहोरको डङ्गुरमा फालिएको रोटीको लागि नगोताएर उनका कोमल पाइला गिट्टीमा नभिजाएर अब विद्यालयभित्र प्रवेश गरेर अब देशको कर्णधार बन्नेछन्। अब महिला र पुरुष बीच लिङ्गताको आधारमा भेदभाव नभई अब महिला र पुरुष दुई र एक रथका दुई पाङ्ग्रा हुन् भन्ने सोची बैजनाथको विकासको तर्फबाट अगाडि बढाउन चाहन्छ। यति मात्र नभएर शिक्षा सिँचाइ र भव्य आयोजना मार्फत मानिसहरूलाई पानीको सुविधा उपलब्ध गराई अब हाम्रो बैजनाथमा अधिक मात्रामा उत्पादकहरूको लाभ प्राप्त गरिनेछ भने अब हाम्रो बैजनाथमा अर्ग्यानिक खेती उत्पादन गरी अब हाम्रो देशमा मात्र नभएर अब भारतका ट्रकहरू हाम्रो वस्तुहरू आयात गर्नको लागि लाइन लाग्नेछ। महोदय, अब विद्यालयकै क्रम जोड्नु पर्दाखेरि श्री प्रभात नमुना माध्यमिक विद्यालय, जहाँ यो बैजनाथको सबैभन्दा ठुलो विद्यालय, जहाँ विज्ञ स्तरमा जिल्ला स्तरीय मात्र नभएर राष्ट्रिय स्तरमा civil engineering, agriculture science, BSc nursing र भेटनरी डक्टरसम्म निःशुल्क स्कलरसिपमा नाम निकाल्न सक्नुभएको छ भने एकाउन्ट तर्फमा ट्याक्स र एकाउन्टिङमा नाम निकाल्न सफल हुनुभएको छ। म एउटा साइन्स विद्यार्थी भएको नाताले गर्दा मैले मेरो बैजनाथको श्री प्रभात नमुना माध्यमिक विद्यालयमा विभिन्न सुविधाहरू प्राप्त गरेको छु। अब त्यहाँको सुविधाका निम्ति अब एउटा जिल्लाका बालबालिका मात्र पढ्न नआई अब विभिन्न जिल्लाका बालबालिकाहरू आउनेछन्। कर्णाली प्रदेशका बालबालिका समेत अब त्यो विद्यालयमा शिक्षा प्राप्त गर्नका लागि आउनेछन्। महोदय, अब हाम्रो बैजनाथका जनप्रतिनिधिहरू भ्रष्टाचार र ठेकेदार नभई अब राजा जनक र दशरथ जस्ता सेवक बन्नेछन्। अब हाम्रो बैजनाथ कसैको सामु झुक्ने छैन। अब हाम्रो बैजनाथ सबैभन्दा अगाडि जानेछ भन्ने म आश राख्दछु। यति भन्न चाहन्छु कि म देश एक्लै बन्दैन, चाहिन्छ सबको साथ, देश एक्लै बन्दैन, चाहिन्छ सबको हात। आजैदेखि सबैले जुटाउँ सबैको साथ, आजैदेखि सबै मिली जुटाउँ सबैको हात। अन्तिममा यही भन्न चाहन्छु, अब मैले नगरी कसले गर्ने, आज नगरी कहिले गर्ने भन्ने सोची बैजनाथको विकासको लागि तीव्र गतिमा अगाडि लम्किनुपर्छ। अब हामीले बैजनाथ गाउँपालिका र कोहलपुर महानगरपालिका मिलाएर अब उपनगरपालिका बनाउनुपर्छ। अबको 5 वर्षभित्र बैजनाथ गाउँपालिका यति विकसित बनाउनुपर्छ कि विभिन्न प्रदेशका प्रमुख व्यक्तिहरू अब बैजनाथको विकास अवलोकन गर्न आउनुहोस् र अब बैजनाथ गाउँपालिकामा अवस्थित रहेका पर्यटकीय क्षेत्रमा गाबरमा रिङ रोड स्थापना गरेर गाबर भ्यालीमा होमस्टे बनाई अब नेपालकै पर्यटकीय स्थलमा अगाडि बढाउनुपर्छ भने अब नौबस्तामा औद्योगिक क्षेत्रमा अगाडि बढ्ने अब नौबस्ताबाट हाम्रो बैजनाथबाट वैदेशिक पलायन हुनुभएका दाजुभाइहरू अब हाम्रै बैजनाथमा रोजगारी गर्ने वातावरण सिर्जना गर्नुहुन्छ। अन्तिममा के भन्न चाहन्छु कि कमरे बाँचे कालले साँचे, भोलिका दिनमा पनि यस्तै कार्यक्रमहरू हुनेछ भन्ने आशा राख्दै म लक्ष्मी ओली हजुरकोमा बिदा माग्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद लक्ष्मी ओली बहिनीलाई। प्रभात नमुना बाबी बैजनाथ 5 चिगाउँबाट रहनुभएको थियो। अबको पालोमा भने हामी अझै पनि टोटल 26 जना प्रतिस्पर्धी हुनुहुन्छ हामीसँग। त्यसमा चाहिँ हामीले 13 जना प्रतिस्पर्धीको प्रस्तुति लिइसकेका छौँ। अझै पनि 13 जना प्रस्तुति चाहिँ बाँकी नै छ। धैर्य गरिदिनु होला, गर्मी त छ, बत्ती आउँदै जाँदै पनि गरिरहेको छ। धैर्यताको फल पक्कै पनि मिठो नै हुन्छ, किनभने हामीले समृद्ध बैजनाथ बनाउनु छ, सपना देख्नु छ र सपनाहरू आज प्रस्तुत गर्नु अझै पनि बाँकी छ। त्यस कारणले अबको पालोमा भने बागेश्वरी मावि गाबरका राजसिंह ठकुरीलाई आफ्नो प्रस्तुति राखिदिनका लागि अनुरोध गर्दछु। त्यसपछि भने 20 नम्बरका प्रतिस्पर्धी गौरी सुनार रारा मावि बैजनाथ 1बाट उहाँलाई चाहिँ तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि अनुरोध गर्दै अहिलेको पालो भने राजसिंह ठकुरीलाई नै दिन चाहन्छु।
भएर एक गरौँ मिहिनेत नभने दिन र रात, भएर एक गरौँ मिहिनेत नभने दिन रात। सम्भावनाको कुरा गर्ने हो भने कम कहाँ छ त हाम्रो बैजनाथ, सम्भावनाको कुरा गर्ने हो भने कम कहाँ छ त हाम्रो बैजनाथ। धन्यवाद बुझेको। आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सम्मानित अतिथिहरू, हातमा न्यायको तराजु लिएर बस्नुभएका, हातमा न्यायको तराजु लिएर दुधको दुध पानी पानी छुटाउन खटिरहनुभएका निर्णायक मण्डल, सम्पूर्ण विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका, मेरा प्रतिस्पर्धा मित्रहरू एवं अप्रतिस्पर्धा मित्रहरूलाई म राजसिंह ठकुरीको तर्फबाट स्वीकार्नुहोस् न नमस्कार। आज मिति 2081 साल 3 महिना 1 गतेका दिन जेसिसले आयोजना गरेको यस वक्तृत्वकला प्रतियोगितामा म मेरा भनाइहरू राख्नको लागि सभाध्यक्ष समक्ष अनुरोध चाहन्छु। लुम्बिनी प्रदेशको बाँके जिल्लाको उत्तर पश्चिम कुनामा 141.6767 वर्ग किलोमिटरमा रहेको संस्कृति राजनीतिक इतिहास बोकेको गाउँपालिका हो बैजनाथ गाउँपालिका। बैजनाथ गाउँपालिकाको वडा नम्बर 7 पेडारीमा जन्मेका बैजनाथ थारूले कृषकहरूको हकको निम्ति कृषि क्रान्ति गर्ने क्रममा उनको मृत्यु भएकाले यस गाउँपालिकाको नाम बैजनाथ गाउँपालिका रहन गएको हो। सभापति सभाध्यक्ष महोदय, मेरो सपनाको बैजनाथ कस्तो हुनुपर्छ भन्ने सन्दर्भको विकासको गतिमा अघि बढ्नेछ। यो गाउँपालिका यहाँको स्रोत साधनको उचित प्रयोग गर्दै विकास निर्माणको कार्यमा जनताको सहभागिता बढाई दिगो विकासको कार्यमा अगाडि बढ्नुपर्छ। यस गाउँपालिकामा कुनै पनि देश ठाउँ क्षेत्रको विकासको मूल आधार शिक्षा भएकाले शैक्षिकहरूका रूपमा विकास हुँदै गएको कोलपुरदेखि पाठ सिक्दै यस क्षेत्रमा उच्च तहको अध्ययन हुने क्याम्पसको स्थापना गर्नुपर्छ। पर्यटकीय दृष्टिले फास्टँदै गएको गाबर भ्यालीले अझ प्रभावकारी बनाई आन्तरिक र बाह्य पर्यटन भित्राउन सके त्यहाँका स्थानीय जनजीवनमा आर्थिक वृद्धि गर्दै बैजनाथले आर्थिक उपार्जन गर्नुपर्छ। अबको बैजनाथ कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा त्यहाँ बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरूको जिम्मेवारी हुन्छ। स्थानीय सरकारको अधिकारको प्रयोग गरी नदी, खोला नाला, वन जङ्गल आदिबाट पर्यटन लाभले विकासको कार्यलाई तीव्रता दिनुपर्छ। महोदय, नवस्ता औद्योगिक क्षेत्र निर्माण हुने घोषणा वर्ष हुँदा पनि यसको कार्य अघि बढ्न सकेको छैन। त्यस क्षेत्रमा उत्पन्न समस्या निराकरण गरी यस्ता राष्ट्रिय आयोजना समयमा सम्पन्न गर्न पहल गरी स्थानीय युवाहरूलाई रोजगारको अवसर सिर्जना गर्नुपर्छ। देश विकासको प्रमुख आधार युवा जनशक्ति हो। ती युवा जनशक्ति विदेशी हुन बाध्य भएका छन्। त्यसका लागि स्थानीय युवाहरूलाई लक्षित कार्यक्रममा ल्याई यहीँ बसेर स्वरोजगार हुने वातावरण सिर्जना गर्नुपर्छ। बैजनाथ तराई क्षेत्रमा पर्ने हुँदा यहाँ कृषि क्षेत्र अधिकांश मानिस आबद्ध छन्, तर विडम्बना किसानले उत्पादन गरेको उत्पादित वस्तुको उचित मूल्य पाउन सकेको छैन। त्यसका लागि किसानले समयमा मल, बिउ आदि उपलब्ध गराउनुपर्छ। अझ शिक्षा आयोजना बैजनाथको सम्पूर्ण क्षेत्रमा भित्राउन सके किसानले पनि आयोजनमुखीमा कृषि गर्न पाउँछन्। सम्पूर्ण क्षेत्रमा सिँचाइको प्रबन्ध मिलाउन स्थानीय सरकारले पहल गर्नुपर्छ। स्थानीय कृषकले उत्पादन गरेको उत्पादित वस्तु स्थानीय सरकारले किन्न र वितरणका लागि बजार व्यवस्थापन गर्नुपर्छ। मेरो सपनाको बैजनाथ यस्तो होस् कि जहाँ जो सहर जस्तो पनि बाटो जस्तो पनि जहाँ हरियाली, वन जङ्गल, बाटोघाटो आदिको तीव्र विकास होस्। अन्त्यमा म यति भन्न चाहन्छु कि विकासको कार्यमा सहभागी हौँ, विकासको कार्यमा सहभागी हौँ, विकासको कार्यमा सहभागी हौँ, बैजनाथको मुहारमा रङ्ग भरौँ, बैजनाथको मुहारमा रङ्ग भरौँ। धन्यवाद।
हार्दिक धन्यवाद राजसिंह ठकुरी। राजसिंह ठकुरी भाइलाई। अबको पालोमा भने 15 नम्बरका प्रतिस्पर्धी हुनुहुन्छ गौरी सुनार, रारा मावि।
क्रम सङ्ख्या तलमाथि चाहिँ केही फरक पर्दैन।
क्रम सङ्ख्या 20 नम्बरको प्रतिस्पर्धी गौरी सुनार, अबको पालो भने 15 नम्बर रहेको छ, रारा मावि, बैजनाथ 1 गाबर। यसभन्दा पछि चाहिँ 1 नम्बर परेको छ। 1 नम्बरमा तुलसी ओली हुनुहुन्छ, दिपज्योति मावि चिसापानी, तयारी अवस्थामा रहिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। मेरो नाम गौरी सुनार, म बैजनाथ 1 गाबरमा बस्छु। मेरो विद्यालयको नाम श्री रारा माध्यमिक विद्यालय हो। आज मिति 2081 साल असार 1 गते बैजनाथ गाउँपालिकाले बालबालिकामा रहेको प्रतिभालाई उजागर गर्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा बैजनाथ जेसिसलाई आभार प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकज्यू र मेरा प्रतिस्पर्धी विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थीहरूमा मेरो गौरी सुनारबाट हार्दिक नमन छ।
आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ मेरो सपनाको बैजनाथ। हामीले सपना त देख्ने गर्छौँ, तर रातिमा सुतेर देखेको सपनाको कुनै अर्थ हुँदैन। हामीले दिउँसै नसुतेर सपना देख्नुपर्छ जसले सार्थकता पाउन सक्छ। हामी बैजनाथवासी भएकै कारणले हामीले आफ्नो स्थान, ठाउँ र परिवेशबाट एउटा सपना देख्नुपर्ने अवसर पाएको छौँ। म एउटा विद्यार्थी भएकै नाताले हाम्रो सपनाको बैजनाथ भन्ने शीर्षकमा आफ्ना सान्दर्भिक र गहकिला भनाइहरू राख्न गइरहेको छु। हाम्रो बैजनाथ गाउँपालिका लुम्बिनी प्रदेशको अन्तर्गत बाँके जिल्लामा अवस्थित रहेको छ। हाम्रो बैजनाथ गाउँपालिकाको कुल क्षेत्रफल 141.67 वर्ग किलोमिटर रहेको छ। यहाँ बैजनाथ गाउँपालिकामा विभिन्न भाषा, धर्म, संस्कृति र जातजातिका मानिसहरू बसोबास गरिरहेका छन्। यहाँका मानिसहरूलाई आफ्नो घर घरमा पानीहरू त छ, कुलाहरू छ, तर शुद्ध पानीको व्यवस्थापन रहेको छैन। मेरो सपनाको बैजनाथ, म आफ्नो सपनाको बैजनाथ यस्तो चाहन्छु कि जहाँ मानिसलाई खानको लागि, लाउनको लागि खाडीमा गएर मेहनत गर्न नपरोस्। हाम्रो बैजनाथमा नै एउटा रोजगारीको स्रोतहरू उपलब्ध होस्, जहाँ हाम्रो बैजनाथका व्यक्तिहरू सबैजनाहरूलाई त्यही रोजगारी गर्न नपरोस् र गर्न परोस् र खाडीमा गएर मेहनत गर्न नपरोस्। हाम्रो बैजनाथ यस्तो होस् जहाँ सुन्दर फुलहरू खिलोस् र सुन्दर वातावरणहरू होस्। हाम्रो बैजनाथ यति राम्रो होस् कि जहाँ पर्यटनहरू आउँदा पनि आहा गरून्, डाहा गरून्, तर घृणा नगरून्। बैजनाथ गाउँपालिका यति राम्रो कि जहाँ कसैको पनि सबैको सम्मान होस्। एक धर्म मान्नेले अर्को धर्म मान्नेलाई, एक जातिले अर्को जातिलाई सम्मान गरून्, मान प्रतिष्ठा दिउन्। अनि हाम्रो जनताको कामलाई शिरोपर ठानी दिनरात अहोरात्र खटिने पालिका प्रमुख बारेमा हामी सम्पूर्णलाई विभिन्न सूचना माध्यमबाट जानकार नै छ। मैले देखेको सपना पुरा गर्नको लागि हाम्रो पालिका प्रमुखले मात्र गरेर हुँदैन। सम्पूर्ण सरकारवालाले आफ्नो ठाउँबाट राय सल्लाह र सुझावसहित साथ दिएमा हाम्रो बैजनाथ एक दिन विकासको रूपमा ठुलो ठुलो स्थानीयमा नमुना, एउटा ठुलो नमुनाको रूपमा चिनिनेछ। हाम्रो बैजनाथ, मेरो सपनाको बैजनाथ यो रहेको छ कि हामीले कुनै निम्न वर्गको व्यक्तिलाई होच्याएर उनीहरूको विलाप नगर्ने, उनीहरूलाई सहयोग गर्नु, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सहयोग पुगोस् र विभिन्न वर्गमा जातमा बसेका व्यक्तिहरूलाई पनि सहयोग पुगोस्। अनि बालबालिकाको लागि पढ्नको लागि उचित व्यवस्था होस्, उचित क्याम्पसहरू होस्, उचित विद्यालयको व्यवस्था होस्। सम्पूर्ण लागु औषधमा फँसेका व्यक्तिहरूलाई पनि नेतृत्वको विकासको बारेमा कार्यक्रमहरू होस्, उनीहरूलाई गलत र सहीको बाटो देखाउनुहोस्। उहाँहरूले गलत गरेकोमा कस्तो हुन्छ र सही गरेकोमा कस्तो हुन्छ भन्नेमा लागु औषध सेवन गर्नेहरूलाई पनि उहाँहरूले गरेको नराम्रो कामको जानकारी होस्। र यति भन्दै अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो बैजनाथ गाउँपालिका त एकदम विकास भएको छ, तर यसलाई दिगो विकासको रूपमा अझै पनि देखाउन सकिरहेको छैन र दिगो विकासको रूपमा देखाउनको लागि हामी सबैको साथ सहयोग चाहिन्छ भन्दै मेरो गौरी सुनारको तर्फबाट आज मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
हार्दिक धन्यवाद गौरी सुनार बहिनीलाई। अबको पालोमा भने तुलसी ओली बहिनीलाई बोलाउन चाहन्छु। र त्यसपछि 26 नम्बरका प्रतिस्पर्धी रोहन शाहलाई तयारी अवस्थामा आइदिनु हुनका लागि पनि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज मिति 2081 साल असार 1 गते हुन गइरहेको यस वक्तृत्व कला कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय सभापतिज्यू, कार्यक्रमको मियोको भएर रानी मौरी भई सबैको आशा भरोसा र विश्वासको त्रिकोणात्मक संवेगका रूपमा आसनमा विराजमान प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सुदम्भा र विरोचन बीच को ठुलो भन्ने मुद्दाको फैसला गरिदिने पल्ला दुई निष्पक्ष न्याय दिन न्याय स्थानमा रहनुभएका निर्णायक मण्डलका सदस्यज्यूहरू र विभिन्न विद्यालयदेखि उपस्थित प्रधानाध्यापक, गुरुवर्ग र मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रप्रति म टिचरको तर्फबाट
होस् न्यानो न्यानो अभिवादन। सर्वप्रथम विद्यार्थीमा भएका ज्ञान, सिप, कला तथा प्रतिभालाई प्रस्फुटन गर्नका लागि यस्तो मञ्च उपलब्ध गराइदिने जेसिस र दिपज्योति मावि विद्यालयदेखि म तुलसी ओलीलाई छनौट गरी यहाँसम्म आएर बोल्ने अवसर दिएकोमा म मेरो विद्यालयलाई हृदयदेखि नै कृतज्ञता अर्पण गर्दछु र समयको ढिला नगरी म आफ्नो विषयतर्फ लाग्दछु। र आजको मेरो विषय रहेको छ मेरो सपनाको बैजनाथ। सर्वप्रथम आफ्नो विषयमा प्रवेश गर्नु पूर्व म बैजनाथको बारेमा परिभाषा दिन सान्दर्भिक ठान्दछु। बैजनाथ लुम्बिनी प्रदेशको बाँके जिल्लाको उत्तर पश्चिमको कुनामा रहेको 141.67 वर्ग किलोमिटरमा रहेको र राजनीतिक, ऐतिहासिक तथा सांस्कृतिक बोकेको गाउँपालिका हो बैजनाथ गाउँपालिका। मेरो बैजनाथ गाउँपालिका कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा विकासको गतिमा अघि बढ्दै गएको छ र यहाँ भएका स्रोत साधनको उचित प्रयोग गर्दै जनतालाई विकास निर्माणका कार्यमा सहभागिता गराउँदै दिगो विकासको अवधारणामा अघि बढ्नुपर्छ। यो यस गाउँपालिकामा मात्र नभई शिक्षा, यस गाउँपालिका मात्र नभई कुनै ठाउँको शिक्षा यदि विकास गर्नु छ भने शिक्षा एक अति आवश्यक तत्त्व हो। त्यसकारण हामीले कोलपुर, नेपालगञ्ज जस्ता क्याम्पसहरूमा भर नपरी यही बैजनाथमै उच्च तहका क्याम्पसहरू स्थापना गर्नुपर्छ र अहिले पर्यटक क्षेत्रमा अति फस्ट्याउँदै गएको गाबर भ्यालीलाई अझ प्रभावकारी तरिकाले हामीले विकास गर्न सक्यौँ भने त्यहाँ बसोबास गर्ने मानिसको मात्र जीविकोपार्जन राम्रो नभइकन यस बैजनाथ गाउँपालिकाको पनि केही आर्थिक उपार्जन हुन सक्छ। र यस गाउँपालिकालाई कस्तो बनाउने भन्ने कुरा हामी यहाँ बसोबास गर्ने मानिसको पनि एउटा दायित्व हो र यहाँ बसोबास गर्ने मानिसले यहाँका वन जङ्गल, खोला नाला, पहाड त अब छैन, वन जङ्गल खोला नालाहरूलाई सुरक्षित गर्दै विकासका कार्यहरूमा अघि बढाउँदै यहाँको पर्यटकीय लाभ लिनुपर्छ। र नौबस्ता यहीँ रहेको नजिकै रहेको नौबस्तालाई औद्योगिक क्षेत्र बनाउने भनेर घोषणा गरेको कैयौँ वर्ष हुँदा पनि यहाँ कुनै पनि काम सञ्चालन भएका छैनन्। कि यी काम रोकिनुको कारण के हो त? यसको हल निकाली यस्ता राष्ट्रिय आयोजनाहरूलाई हामीले समयमै सम्पन्न गरेर यहाँ बसोबास गर्ने युवाहरूलाई रोजगारी सिर्जना गर्नुपर्छ। र युवा भनेका देशका मेरुदण्ड हुन् र उनीहरू अहिले बाहिरिन बाध्य भएका छन्। उनीहरूलाई यहीँभित्र बसोबास गर्नका लागि हामीले उनीहरूलाई विभिन्न किसिमका तालिमहरू दिनुपर्छ। कुनै पनि देशको भविष्य निर्धारण गर्नका लागि त्यहाँका बालबालिका र युवाको अति आवश्यक हुन्छ। त्यसैले म यो कुरामा अलिक डगमगाइरहेको छु, किनभने अहिले लागु पदार्थ दुर्व्यसनमा हाम्रा यहाँ बैजनाथका धेरै जसो बालबालिका र युवाहरू फसिरहेका छन्। तिनीहरूले आफ्नै सपना त तितर बितरमा छन् भने बैजनाथको सपना त के नै देखे। त्यसैले बैजनाथको उनीहरूलाई सपना देखाउनका लागि हामीहरूले उनीहरूलाई कुनै सुधार केन्द्रमा राखेर हुन्छ कि कुनै प्रेरणा दिएर हुन्छ कि सरकारवाला व्यक्तिले, घर परिवारले, समाजले हामी तिनीहरूलाई लागु पदार्थदेखि मुक्त बनाउनुपर्छ। र यस हाम्रो बैजनाथ कृषि तराई क्षेत्रमा हुने भएकाले यहाँ धेरै जसो मानिसहरू कृषिमा छन्, तर विडम्बना उनीहरूले समयमै मल बिउ पाएका छैनन्। अझ उनीहरूलाई हामीले समयमै मल बिउ तथा बजार व्यवस्थापन गर्न सक्यौँ भने अझ हामीले सिक्टा सिँचाइलाई यस बैजनाथभित्र भित्राउन सक्यौँ भने उनीहरूले आफ्नो जीवन निर्वाहमुखी कृषि मात्र नभई आय अर्जनमुखी कृषि पनि बनाउन उत्पादन गर्न सक्छन्। र हाम्रो बैजनाथलाई यो कुनै कोहलपुर, कुनै अन्य सहर जस्तो बनाउनु पर्दैन, हामीले आफ्नै छुट्टै पहिचान बनाउन पनि सक्छौँ। त्यसैले हामी सबैजनाले एउटा समृद्ध र सुन्दर बैजनाथको कल्पना गर्छौँ। त्यसैले त्यो समृद्ध र सुन्दर बैजनाथलाई कसरी बनाउने आजैदेखि हामीहरू यसमा लाग्नुपर्छ। र त्यसैले हामीले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने नाराका साथ आजको मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद तुलसी ओली बहिनीलाई। अबको पालोमा भने क्रिएटिभ स्कलर्स एकाडेमीका छात्र रोहन शाहलाई अगाडि आएर आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि अनुरोध गर्दछु भने यसपछि चाहिँ पालो रहेको छ 2 नम्बर विराज साईलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। बैजनाथ जेसिसद्वारा आयोजित यस वक्तृत्व प्रतियोगितामा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिगण र सभाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुवर्गहरू र कोभन्दा को कम भनेर मसँग प्रतिस्पर्धा गर्न आउनुभएका मेरा साथीहरूलाई म क्रिएटिभ स्कलर्स एकाडेमी कक्षा 9 को छात्र रोहन शाहको हार्दिक अभिवादन स्वीकार्नुहोस्। र म यस वक्तृत्व कला प्रतियोगितामा।
र म यति भन्दै आफ्नो विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु र मेरो विषय रहेको छ मेरो सपनाको बैजनाथ। हाम्रो बैजनाथ नेपालको प्रान्तको लुम्बिनी प्रदेशमा रहेको बाँके जिल्लाको एउटा बैजनाथ हो र 2017 मार्च 12मा नेपाल सरकारले प्रशासनिक संरचना लागू गरे पश्चात गाविस, नगरपालिका र गाउँ परिषदको परिस्थापना भएको छ र हाम्रो बैजनाथ ती 753 एकाइहरूमध्ये एक एकाइ हो र भौगोलिक हिसाबले हाम्रो बैजनाथको अधिकांश क्षेत्र कृषियोग्य रहेको छ र समतल भूभाग रहेको छ। हाम्रा आधीभन्दा बढी जनताहरू कृषि क्षेत्रमा निर्भर परेका छन् भने कोही बौद्धिक पलायनमा बाहिर गएका छन् र हाम्रो बैजनाथ भनेको एउटा यस्तो गाउँपालिका हो जसले ऐतिहासिक कुराहरू बोकेको छ। हाम्रो बैजनाथले भारतको सिमानादेखि दुर्गम सुदूरपश्चिमलाई जोड्नमा अत्याधिक महत्त्व दिएको छ र हाम्रो बैजनाथको यस्तो सकारात्मक परिवर्तन देख्दा म आफैमा आश्चर्य र रमाइलो महसुस गर्छु, किनभने पहिला एउटै सरकारले सम्पूर्ण क्षेत्रमा विकास गर्नुपर्ने हुँदा सरकारलाई विकास गर्नमा एकदमै कठिनाइको सामना गर्नुपर्थ्यो भने अहिले प्रदेश सङ्घ र स्थानीय सरकार मिलेर आफ्नो ठाउँमा विकास गर्दा उहाँहरूलाई एकदमै सजिलो भएको छ र विकास पनि छिटछिटै भइरहेको छ। र यति भन्दै म आफ्ना तर्कतिर प्रस्तुत गर्न गइरहेको छु। र हाम्रो बैजनाथमा 8 वडा रहेका छन् र हाम्रो 8 वडाको कुल क्षेत्रफल चाहिँ 141.67 वर्ग किलोमिटर रहेको छ भने हाम्रो बैजनाथको कुल जनसङ्ख्या चाहिँ 2021 11 महिना 25 गते अनुसार चाहिँ 69,282 रहेको छ, 282 रहेको छ। र हाम्रो बैजनाथमा दशौँ वर्षपछि धेरै विकासका कार्यहरू सम्पन्न भएका छन् भने कुनै स्थानहरूमा विकासका कार्यहरू भएको पाइएको छैन। र हाम्रा बैजनाथका साथीभाइहरू पनि काम रोजगारीको स्रोत नभएर बाहिर देश काम गर्न गइराख्नु भएको छ भने हाम्रो बैजनाथमा सम्पूर्ण क्षेत्रमा, हाम्रो बैजनाथको सम्पूर्ण क्षेत्रमा विकास, हाम्रो रोजगारीको स्रोत पुर्याउनुहोस्। र वडा नम्बर 3 मा रहेको नौबस्तामा औद्योगिक क्षेत्र सञ्चालन घोषणा गरिएको छ भने अहिलेसम्म त्यसको स्थापना भएको छैन। लुम्बिनी प्रदेशमा एकमात्र औद्योगिक क्षेत्र रहेको छ, त्यो वडा नम्बर 3 मा रहेको छ। त्यसलाई सञ्चालन गरेर हामीले छिटोभन्दा छिटो रोजगारको स्रोत बढाउन सक्छौँ र हाम्रा बेरोजगार भएका हाम्रो जनताहरू बेरोजगार भएका हुन्छन्, तर त्यो स्थापना भए पश्चात सबै नभए पनि आधा मानिसहरूले रोजगार पाएका हुन्छन् भने म तसर्थ विकसित बैजनाथ र समृद्ध बैजनाथ बनाउनका लागि मेरो सपना कस्तो रहेको छ भने मैले भौगोलिक हाम्रो जनताहरू भौगोलिक हिसाबले पुरा कृषि योग्य क्षेत्रमा आफ्नो काम गरिरहेका हुन्छन् र जताततै पनि पाटी पौवा र छहारीमा हाम्रा बुढा आमा बुवा बसेर मुस्कुराइरहेको पाउँछु। जब म आफ्नो निन्द्राबाट बिउजिन्छु त्यो सबै कुराहरू मेरो अगाडिबाट छर्लङ्ग हराउँछ, किनभने म सपना देखिरहेको थिएँ र किनभने म सपना देखिरहेको थिएँ। हामीले महोदय सिँचाइको मात्रामा जोड दिनुपर्छ र सिँचाइको मात्रामा जोड दिएर आफ्नो बाटोघाटो र शिक्षा यातायातको क्षेत्रमा पनि जोड दिनुपर्छ भने यो सबै कुराहरू पुरा भयो भने हाम्रो वास्तविक बैजनाथ हुनेछ र वास्तविक बैजनाथ सपना, मेरो सपनाको बैजनाथ हामी छोडेर मैले वास्तविक बैजनाथ देख्नेछु र म मात्र होइन, हाम्रा जनताहरूले पनि सपनाको बैजनाथ छोडेर वास्तविक बैजनाथ देख्नुहुनेछ र परिवर्तन नै विकास हो, विकास नै परिवर्तन हो भन्दै म आफ्ना दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद रोहन शाह भाइलाई। क्रिएटिभ स्कुलर्स एकाडेमीका छात्र हुनुहुन्छ उहाँ। अबको पालोमा भने नोबेल अङ्ग्रेजी मावि बैजनाथ 4का छात्र विराज साईलाई अगाडि निम्त्याउन चाहन्छु र त्यसपछिको पालोमा भने क्रम सङ्ख्या 25 करुणा शर्मा क्रिएटिभ स्कुलर्स एकाडेमीकै छात्रालाई तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दै अबको पालोमा भने हाम्रो विराज भाइलाई नै अगाडि बढ्न अनुरोध गर्दछु।
धन्यवाद यस सभा कार्यक्रमका सञ्चालिकाज्यू, आदरणीय सभापति, अध्यक्ष, निर्णायक मण्डल, गुरुवर्ग तथा प्यारा प्यारा मेरा प्रतिस्पर्धी मित्रहरू, आज म यस वक्तृत्व कलामा मेरो सपनाको बैजनाथ भन्ने शीर्षक लिएर आएको छु। हाम्रो यस बैजनाथ कार्यक्रमले आयोजन गरेको मेरो सपनाको बैजनाथ भन्ने शीर्षकमा म आज बोल्न गइरहेको छु। बाल्यकालदेखि नै मैले मेरो बैजनाथको सुन्दरता र विकासको सम्भावनालाई देख्दै र सुन्दै आइरहेको छु। यो बैजनाथ गाउँपालिकाको प्राकृतिक सौन्दर्यता, सांस्कृतिक बाधाहरूले मलाई प्रेरित पारेको छ। यो हाम्रो बैजनाथ गाउँपालिका बाँके जिल्लाकै एक महत्त्वपूर्ण गाउँपालिका हो। यो बैजनाथ गाउँपालिकाका प्राकृतिक सौन्दर्यता, सांस्कृतिक सम्पदाहरूको कारण यसलाई अझ सूचीकृत बनाएको छ। यस बैजनाथ गाउँपालिकाका परम्परागत सुन्दरता, सांस्कृतिक संस्कार र पर्यटकीय क्षेत्रहरूले गर्दा मलाई यस बैजनाथ गाउँपालिकामा बस्छु भन्न नै गर्व फिल हुन्छ। म मेरो बैजनाथ गाउँपालिकाको सपनातर्फ लागेँ। मेरो सपना भनेको नै बैजनाथ गाउँपालिकालाई एक उत्कृष्ट, विकसित र आत्मनिर्भर गाउँपालिका बनाउनु हो। यस बैजनाथ गाउँपालिकामा अन्य सांस्कृतिक, परम्परागत धर्म, शिक्षा, भाषा लगायत अन्य सांस्कृतिक कलाहरू छन्। त्यो मध्ये सबसे हामीले विकास गर्नुपर्ने विकासका पूर्वाधार भनेको शिक्षा हो। शिक्षालाई विकास गर्नका लागि गुणस्तरीय विद्यालय र शिक्षकहरूको व्यवस्थाहरूमा आधुनिक प्रविधिको प्रयोगद्वारा आधुनिक गराउनुपर्छ। यस बैजनाथ गाउँपालिकाका धार्मिक क्षेत्रहरू, धार्मिक संस्कार र संस्कृतिहरू अपार छन्। यस बैजनाथ गाउँपालिकामा रहेका पर्यटकीय क्षेत्रहरू, कृषि क्षेत्रहरू र अन्य लगायत क्षेत्रहरूमा हामीले संरक्षण गर्नुपर्छ। हामीले यस बैजनाथ गाउँपालिकाको विकास चाहन्छौँ भने पहिला सुरुमा हामीले विकासका पूर्वाधारको पनि पूर्वाधार शिक्षालाई विकास गर्नुपर्छ। शिक्षा भनेको यस्तो चिज हो जसले हामीलाई लगायत अन्य व्यक्तिहरूलाई जुनसुकै क्षेत्रमा पनि महत्त्वपूर्ण हुन्छ। शिक्षाले नै गर्दा हामीले कुनै पनि कार्यहरू र कुनै पनि विकास गर्न सक्छौँ। जहाँ शिक्षा हुन्छ त्यहाँ विकास हुन्छ र हामीले शिक्षा विकास चाहन्छौँ भनेपछि शिक्षालाई आधुनिक प्रविधिबाट प्रयोग गरेर आधुनिक प्रविधिद्वारा प्रयोग गरेर आधुनिक अन्तर्क्रियातिर लैजानुपर्छ। हामीले यस बैजनाथ गाउँपालिकाको पर्यटकीय क्षेत्रहरूलाई संरक्षण गर्नुपर्छ। मेरो बैजनाथ गाउँपालिकालाई एक नमुना गाउँपालिका बनाउने मेरो एउटा ठुलो सपना छ। मैले मेरो बैजनाथ गाउँपालिकालाई नगरपालिका र नगरपालिकापछि महानगरपालिका बनाउनतिर लैजाने सोचमा छु। मेरो सपनाहरू साकार गर्न मैले अन्य उपायहरू सोचेको पनि छु। पहिला सर्वप्रथम त्यो उपायहरू साकार गर्नका लागि हामी सबै एकजुट भएर र एकजुट भएर काम गर्नुपर्छ। अन्त्यमा म यही भन्न चाहन्छु कि मेरो सपना भनेको नै बैजनाथ गाउँपालिकालाई एक उत्कृष्ट आत्मनिर्भर र नमुना गाउँपालिका बनाउनु हो। यस गाउँपालिकाले हामीलाई हाम्रो सांस्कृतिक संस्कार, सांस्कृतिक सम्पदाको बारेमा बुझाउने गर्छ। हामीले हाम्रो पर्यटकीय क्षेत्र, शिक्षा र अन्य सुविधाहरूलाई अझ वृद्धि विकास गर्नुपर्छ भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हाम्रो बैजनाथ राम्रो बैजनाथ। धन्यवाद।
धन्यवाद विराज शाही भाइलाई, आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अबको पालोमा भने करुणा शर्मा बहिनीलाई अगाडि आउनको लागि अनुरोध गरेँ मैले। क्रिएटिभ स्कलर्स एकाडेमी, त्यसपछि भने पालो
अतिथि, विशिष्ट अतिथि र यहाँ उपस्थित गुरुवर्ग र को भन्दा को कम भनेर मसँगै प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्रतिस्पर्धी साथीहरूलाई म क्रिएटिभ स्कलर्स एकाडेमीकी छात्रा करुणा शर्माको तर्फबाट हार्दिक अभिवादन स्वीकार्नुहोस्। आज मिति 2081 साल 3 महिना 1 गते हुन गइरहेको यस वक्तृत्व कलामा मेरो सपनाको बैजनाथ विषयमा वाचन गर्न पाउँदा म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। यति भन्दै म आफ्नो विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। बुद्ध, सीता, भृकुटी र राजा जनक जस्ता मानिसहरूको जन्म भएको पुण्यभूमि नेपालमा 753वटा स्थानीय तह रहेका छन् र तीमध्ये एक स्थानीय तहको नाम हो बैजनाथ गाउँपालिका, जुन नेपालको लुम्बिनी प्रदेशमा बाँके जिल्लामा अवस्थित रहेको छ। यहाँ विभिन्न जात जाति धर्म र संस्कृतिका मानिसहरू बस्ने गर्छन्। यहाँ विभिन्न जात जाति धर्म मान्ने मानिसहरू बसे पनि यहाँ धेरैभन्दा धेरै आफ्नोपन फैलिएको छ। यहाँ कुनै पनि कुरामा झगडा हुँदैन। यहाँ सबै मानिसहरू मिलेर बस्ने गर्छन्। साबिकको चिसापानी, बरकटुवा, टिटिरिया आदि गाउँपालिका आदि वडा मिलेर हाम्रो बैजनाथ बनेको छ। उत्तरमा पश्चिममा मानखोला, पूर्वमा कोहलपुर नगरपालिका, दक्षिणमा खजुरा गाउँपालिका र उत्तरमा बर्दिया जिल्लाको बाँसगढी नगरपालिका रहेको छ। यसै गरी म आफ्नो विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। महोदय, यहाँ विभिन्न जात जाति, परम्परा, वेशभूषा र संस्कृतिमा विविधतामा एकता रहेको छ र यहाँ एकता रहेको छ र मेरो सपनाको बैजनाथ मेरो मुटुभन्दा पनि प्यारो छ। मलाई लाग्छ कि यहाँ धेरै शिक्षा, स्वास्थ्यको पनि उपलब्ध छैन। यहाँ रोजगारी पनि छैन। त्यसैले विभिन्न यहाँका मानिसहरू विभिन्न कार्य गर्नका लागि बाहिर जाने गर्छन्। यहाँबाट अर्को गाउँपालिकामा जाने गर्छन्। यहाँ स्वास्थ्य शिक्षा नभएर यहाँका मानिसहरू राम्रो शिक्षा आर्जन गर्नका लागि यहाँबाट कोहलपुर, नेपालगञ्ज जस्ता ठाउँमा जाने गर्छन्। यहाँको धेरैजसो भूभाग समथर रहेको छ र हामीले समथर भूभागमा कृषि गरेर भए पनि हामीहरूले केही काम गरेर अगाडि बढ्न सक्छौँ भने हाम्रो माथिल्लो भूभाग भने बाँके राष्ट्रिय निकुञ्जले ओगटेको छ। यहाँ हामीले कुनै न कुनै कार्य रोजगारी गरेर अघि बढ्न सक्छौँ। यहाँ विकासका कार्य भएका छैनन् भने हामीहरू जस्ता युवाले कार्य गर्नुपर्छ। म सपनामा देख्छु कि यहाँ राम्रो कार्य भएको छ। यहाँ कुनै पनि कुराको समस्या छैन, सबै कुराको उपलब्धि छ। तर जब म सपनाबाट बिउजिन्छु त्यो सबै यहाँ मेरो अगाडिबाट हराउँछ। किन? किनकि म त सपनामा थिएँ र मैले सपना जस्तै सीमित कार्य गर्नका लागि हजुरहरूले पनि मसँग हात मिलाएर अगाडि बढ्नुपर्छ। जस्तै भने भन्छन् नि, एक सुकी थुकी सय थुकी नदी भने चाहिँ मैले मात्रै एउटा कार्य गर्न खोजेर हुँदैन, हजुरहरूले पनि यो मैले गर्ने कार्यमा साथ दिनुपर्छ र साथ दियो भने हाम्रो बैजनाथ गाउँपालिका अझै राम्रो र सक्षम हुन सक्छ। यहाँ कुनै पनि कुराको समस्या हुँदैन। यहाँ राम्रो शिक्षा आर्जन गर्नका लागि बाहिर जाने गर्दैनन्। यहाँ विभिन्न किसिमका लागु पदार्थ सेवन गर्ने गरिन्छ। लागु पदार्थ सेवन रोक्नका लागि कुनै कार्यक्रम गर्ने र कुनै केही कार्य गरेर तिनीहरूलाई रोक्नुपर्छ। आजभोलिका युवाहरू लागु पदार्थ सेवनमा लागेर बिग्रिरहेका छन् र तिनीहरूलाई हामीले जसरी भए पनि सुधार्नुपर्छ। आजभोलि युवाहरू बिग्रेपछि पछि कार्य कसले गर्छ राम्रो कार्य? हामीहरू बिग्रियौँ, हामी भविष्यका आधार बिग्रियौँ भने, हामी भविष्यका कर्णधारहरू बिग्रियौँ भने पछि भविष्य कसले गर्छ? त्यसैले सबैले राम्रो कार्य गर्नुपर्छ र कसैले पनि नराम्रो काम गर्नु हुँदैन। र मैले के भन्न चाहन्छु, अन्त्यमा मैले के भन्न चाहन्छु भने मैले मात्र होइन, हजुरले पनि गर्नुहोस्। खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ हामीहरू सबै मिलेर एउटा काम गर्न खोज्यौँ भने त्यो काम गर्नबाट हामीलाई कसैले रोक्दैन भन्दै म यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हार्दिक धन्यवाद करुणा शर्मा बहिनीलाई। अबको पालोमा भने हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अबको पालोमा हामी 20औं प्रतिस्पर्धीलाई बोलाउँदैछौँ भने उहाँ चाहिँ भानुभक्त राउत हुनुहुन्छ। त्यहाँभन्दा अगाडि चाहिँ हाम्रो आजको कार्यक्रममा बैजनाथ गाउँपालिका वडा नम्बर 4 का आदरणीय वडा अध्यक्ष प्रेमबहादुर साई आउनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद। भने अब चाहिँ हाम्रो यो कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। भानुभक्त राउतभन्दा पछाडि चाहिँ एकजना 16 नम्बर छ। 16 नम्बरमा आरती तिरुवा हुनुहुन्छ, उहाँ पनि तयारी अवस्थामा रहनुहोला भन्दै भानुभक्त राउतलाई नै आफ्नो प्रस्तुति अगाडि बढाउनु हुनका लागि अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
नाम भानुभक्त राउत। म पनि विद्यालयको नाम श्री राणा माध्यमिक विद्यालय हो। म बैजनाथ 1 गाभर बाँकेमा बस्छु। यहाँ उपस्थित हुनुभएको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकज्यू र विभिन्न मेरो प्रतिस्पर्धी विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी साथीहरूमा मेरो न्यानो अभिवादन। आजको यस वक्तृत्वकला प्रतियोगिताको विषय रहेको छ मेरो सपनाको बैजनाथ। सपना त सबैले देख्ने गर्छौँ, तर रातिमा सुतेर देखेको सपनाको कुनै अर्थ हुँदैन। नसुतेरै सपना देखेमा सार्थकता पाउन सक्छ। सार्थकता पाउनको लागि हामी बैजनाथवासी भएकोले हामीले बैजनाथको लागि विकास उन्नतिको लागि हामीले सबै मिलेर बैजनाथ गाउँपालिकाको लागि सपना मात्र देखेर हुन्न, सपनासँगै आफ्नो सपनालाई पुरा गर्नको लागि आफूले सक्दो सहयोग गर्नुपर्छ। आज बैजनाथ गाउँपालिका लुम्बिनी प्रदेशको बाँके जिल्लामा रहेको छ। यसको पूर्वमा कोहलपुर नगरपालिका, पश्चिममा मानखोला, उत्तरमा बाँसबारी नगरपालिका र दक्षिणमा खजुरा गाउँपालिका रहेको छ। यस बैजनाथ गाउँपालिकामा चारवटा गाविस मिलेर बनेको छ। यस गाविसको नाम चिसापानी गाविस, बनकटुवा, टिटिरिया र नौबस्ता मिलेर यस बैजनाथ गाउँपालिका बनेको छ। बैजनाथ वडा नम्बर 3 र हालको वडा नम्बर 7 पेटारीमा जन्मिएका बैजनाथ थारूको नामबाट यस बैजनाथ गाउँपालिकाको नामाकरण भएको थियो। यस बैजनाथ गाउँपालिका वडा नम्बर 7 मा जन्मेका बैजनाथ थारू नेकपा काङ्ग्रेसका सदस्य हुनुहुन्थ्यो। उहाँले किसान आन्दोलनमा नेतृत्व गर्नुभएको थियो। उहाँले हाम्रो बैजनाथ गाउँपालिकाको लागि आफू शहीद हुनुभएको थियो। उहाँको लागि नै हाम्रो यो स्थानीय पालिकाको नाम गाउँपालिका रहन गएको हो। यस्तै अब म भन्न गइरहेको छु हाम्रो सपनाको बारेमा। सपना भनेको हामीले सोच्छौँ, तर सपना सोचेर मात्रै पुरा हुँदैन। सपना सोच्छौँ, जस्तै हामीले क्लास 9-10 मा पढ्ने दाइहरूलाई अब पढेर ठुलो भएर के गर्नुहुन्छ भनेर सोद्धा उहाँले विदेश जान्छु भनेर यस्तो कुराहरू दिनुहुन्छ। उहाँहरूलाई त्यसको वातावरण मिलाउनको लागि हामीले बैजनाथ गाउँपालिकामा शिक्षा, स्वास्थ्य, रोजगार खोल्नुपर्छ। हामीले बैजनाथ गाउँपालिकाको मात्र नभएर हामी सबै सरकारवाला, सबै बालबालिका मिलेर यसको सहयोग गर्नुपर्छ र यस बैजनाथ गाउँपालिकाको विकास हुन सक्छ। बैजनाथ गाउँपालिकाको विकास धेरै भएको छ, तर यो विकासलाई दिगो रूपमा विकास गर्न अझै पनि बाँकी छ। यस बैजनाथ गाउँपालिका जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो गाउँपालिका हो। यस गाउँपालिकाको कुल क्षेत्रफल 141.67 वर्ग किलोमिटर रहेको छ। यस बैजनाथ गाउँपालिकामा धार्मिक, संस्कृति र राजनीति र सबै मिलेर बनेको बैजनाथ गाउँपालिका हो। यो गाउँपालिका सबैभन्दा सुन्दर र संस्कारी गाउँपालिका हो। यस गाउँपालिका म अब अन्त्यमा के भन्न चाहन्छु भने यस गाउँपालिकाको मात्र नभएर सबैले मिलिजुलेर यस गाउँपालिकालाई अझै दिगो रूपमा राम्रो बनाउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय बैजनाथ।
हार्दिक धन्यवाद हाम्रो भानुभक्त राउत भाइलाई, रारा मावि बैजनाथ एकबाट हुनुहुन्थ्यो। अबको पालोमा भने सूर्योदय मावि बैजनाथ एक चिसापानीका छात्रा आरती तिलवालाई आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि अनुरोध गर्दछु भने त्यसपछि 23 नम्बरका प्रतिस्पर्धी सृष्टि रम्तेललाई तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। विविधतामा एकता भएको।
कार्यक्रम सञ्चालिकाज्यू, यस सभाका सभापतिज्यू, अतिथि प्रकाश शाहीज्यू र निष्पक्ष रूपमा एक हातमा कलम र अर्को हातमा तराजु लिई हाम्रा हरेक तर्कहरू केलाउन बस्नुभएका निर्णायक मण्डल एवं गुरुवर्ग र मसँग प्रतिस्पर्धी मित्रमा म आरती तिरुवाको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। आज मिति 2081 साल 3 महिना 1 गतेका दिन बैजनाथ जेसिसद्वारा मेरो सपनाको बैजनाथ भन्ने शीर्षकमा म भित्र भएका राम्रा वा नराम्रा तर्कहरू तपाईँहरूको सामु प्रस्फुटन गर्न पाउँदा हृदयदेखि नै धन्य ठानिरहेकी छु। म मेरो सपनाको बैजनाथ भेट्न संसारका कुना कन्दाला अनि अन्धकार डुले हावाको वेगसँगै र सूर्यको किरणसँगै यात्रा तय गरे। मेरो सपनाको बैजनाथ भेट्न संसारका भित्रभित्रै डुले, आखिरी मेरो सपनाको बैजनाथ आफै भित्र भेटे। मेरो सपना मानिसमा सबै संसारका सबै मानिसमा आफ्नै सपना रहेका हुन्छन्। सपना त केवल निर्जीव वस्तुको मात्र हुँदैन। सपना निदाएर र उठेर देख्ने सपना हुन्छ। जस्तै मेरो सपना रहेको छ मेरो सपनाको बैजनाथ। मेरो सपनाको बैजनाथ यस्तो छ, जस्तो आर्थिक र उन्नतिको समृद्धि भएको, दक्ष जनशक्तिहरू भएको, सेवा सुविधा उपलब्ध भएको, ज्येष्ठ नागरिकलाई ठाउँ ठाउँ धाउन नपरेको, विभिन्न कलेज ठुला ठुला कलेजहरूको स्थापना भएको मेरो बैजनाथ छ। विकासमा मेरो सपनाको बैजनाथ विकासमा मौरी वसन्त ऋतुको मौरीको चाका जस्तो र विकासमा जनताहरू मौरी जस्तो लागि परेका छन्। मेरो सपनाको बैजनाथ अझै भन्नुपर्दा यस्तो रहेको छ, जहाँ कृषिको बजारीकरण, विविधीकरण र आधुनिकीकरण छ। पर्यटकीय क्षेत्रको विकास भएको छ। औद्योगिक नवस्ता क्षेत्रको पनि विकास भएको छ। मेरो सपनाको बैजनाथ हावाको गतिसँग समान रहेको छ। मेरो सब समान रहेको छ। यहाँ जाति त दुई प्रकारका मात्र छन्, एक महिला अनि पुरुष। मेरो सपनाको बैजनाथमा यहाँका नेतृत्ववान व्यक्तिहरू राजा दशरथ र रामचन्द्र जस्ता रहेका छन्। अनि यहाँका जनताहरू गौतम बुद्ध र रामशाह जस्ता रहेका छन्। मेरो सपनाको बैजनाथ सुन्दा पनि अनौठो लाग्छ। मेरो सपनाको बैजनाथमा हरेक कुराले सम्पन्न भएको आत्मनिर्भर बैजनाथ, पूर्वाधारले सम्पन्न बैजनाथ, सम्पन्न बैजनाथ। म मेरो बैजनाथ। धन्यवाद।
हार्दिक धन्यवाद आरती तिरुवा बहिनीलाई। अबको पालोमा भने सृष्टि रम्तेल बहिनीलाई बोलाउन चाहन्छु। सरस्वती मावि भैरहवाबाट हुनुहुन्छ। त्यसपछि चाहिँ हामीसँग 3जना मात्रै प्रतिस्पर्धी हुनुहुन्छ। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ, अझै पनि धैर्य गरिदिनु होला। त्यसपछि चाहिँ हाम्रो सृष्टि रम्तेल पछि चाहिँ 12 नम्बर, सरी 12 नम्बरमा चाहिँ हामीले एउटै नाम डबल लेखेको कारणले गर्दाखेरि मिस्टेक हुन गयो। भइसकेको छ। रोहन शाह नै परेको छ। उहाँ रोहन शाह त दुईजना हुनुहुन्न नि। अब पालो चाहिँ 4 नम्बरको रहेको छ, अनुज थारू। यसपछि चाहिँ अनुज थारू भाइ चाहिँ तयारी अवस्थामा रहिदिनु होला। अब भने सृष्टि रम्तेल बहिनीले आफ्नो प्रस्तुति राखिदिनु होला।
धन्यवाद उद्घोषकज्यू, यस सभाका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निर्णायक मण्डल, उपस्थित गुरुवर्ग, सहभागी मित्रहरू, उपस्थित महानुभावहरू, आज मिति 2081 3 महिना 1 गते बैजनाथ गाउँपालिका वडा बैजनाथ गाउँपालिका रामपुरको बाँकेको सभाहलमा हुन गइरहेको मेरो सपनाको बैजनाथ विषय वक्तृत्व कला प्रतियोगितामा म श्री सरस्वती माध्यमिक विद्यालय बैजनाथ 3 भैरवा बाँकेकी कक्षा 9 मा अध्ययनरत छात्रा सृष्टि रम्तेलको तर्फबाट स्वीकार्नुहोस् विनम्र नमस्कार। सर्वप्रथम मलाई यस कार्यक्रममा यो अवसर प्रदान गर्नुहुने मेरो विद्यालय र आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै म आफ्ना विचारहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालका 460वटा गाउँपालिकामध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका मेरो बैजनाथ गाउँपालिका हो। यस गाउँपालिकाको नाम शहीद बैजनाथ थारूको नामबाट नामाकरण गरिएको हो। यहाँका मुख्य यहाँ मुख्य गरी थारू, ब्राह्मण, छेत्री, दलित लगायत समुदायका मानिसहरू बसोबास गर्दछन्।
मायाको चिनो छ सबै छ नि त।
बसोबास गर्दछन्।
मायाको चिनो छ, सबै छ नि कार्यक्रम।
मेरो सपनाको बैजनाथ गाउँपालिका जनताको स्वाभिमानप्रति उत्तरदायित्व रहेको छ, जहाँ 100% मानिसहरू शिक्षित छन्। बैजनाथवासीहरू उन्नतिको बाटोमा आफ्ना पाइलाहरू अघि बढाउँदै सफलताको शिखर चुमेका छन्। मेरो सबै आदरणीय गुरुवर्गहरू, मेरो सपनाको बैजनाथ आकाशमा उड्ने र धरतीमा गुड्ने सम्मको विकास भएको छ। शिक्षाको कुरा गर्दा यहाँ सबै बालबालिकाहरूले गुणस्तरीय शिक्षा प्राप्त गरेका छन्। प्रत्येक वडामा एउटा नमुना विद्यालय स्थापित भएको छ। एउटा बहुमुखी क्याम्पसको स्थापना भएको छ। विद्यालयबाट भागेर घर जाने होइन, घरबाट भागेर विद्यालय आउने वातावरण सिर्जना भएको छ। यसै गरी स्वास्थ्यको कुरा गर्दा 200 शैय्याको निर्माण भएको छ। विद्यार्थी के अरे बिरामीहरू डाक्टरको सुविधादेखि सन्तुष्ट छन्, निःशुल्क उपचार भइरहेको छ। यसै गरी विद्युत र सञ्चारको कुरा, सिँचाइको कुरा गर्दा प्रत्येक चोक चोकमा बिजुली बत्तीको सेवा सुविधा रहेको छ र बैजनाथमा सोलर ऊर्जाका साथै जलविद्युत र पावर हाउसको व्यवस्था गरिएको छ। सिँचाइ भेरी डाइभर्सको पानी मानखोलामा झरेर सिँचाइको समस्या समाधान भएको छ। यसै गरी सञ्चारको कुरा गर्दा सबै प्रत्येक घर घर, प्रत्येक बैजनाथवासीको घर घरमा वाइफाईको व्यवस्था गरिएको छ। प्रत्येक बैजनाथवासीहरूले आफ्नो व्यवसाय बिजनेसहरू अनलाइन मार्फत गर्ने गरेका छन्। यसरी सञ्चारको प्रयोग गरेका छन्। अब खानेपानीको कुरा गर्दा सबैको घर घरमा स्वच्छ खानेपानी र गुणस्तरीय स्वच्छ खानेपानी र धाराका टुटीहरू पुगेका छन्। यसै मेरो सपनाको बैजनाथमा नौबस्ता औद्योगिक क्षेत्रको विकास क्षेत्रको समस्या समाधान भएको छ। उद्योग सञ्चालन गरिएको छ। र बैजनाथ 90% बैजनाथवासीहरूले रोजगारी प्राप्त गरेका छन्। यसै गरी गरेका छन्। मैले त सपनाहरू देखाएँ, तपाईँहरूले देख्नुभयो कि नै त्यो त मलाई थाहा छैन, तर मैले देखेको सपनाहरू बैजनाथ, मेरो सपनाको बैजनाथलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका निमित्त म आफ्नो स्तरबाट भूमिका खेल्नेछु र अब अरू तपाईँहरू जस्तै अरू मानिसहरूमा यस्ता विकासका सपनाहरू देख्न र विकास गर्नमा योगदान पुर्याउन म प्रोत्साहित गर्नेछु। यति भन्दै म आफ्ना विचारहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
हार्दिक धन्यवाद सृष्टि रम्फुरे बहिनीलाई आफ्नो प्रस्तुतिका लागि। अबको पालोमा भने अरनिको United English Medium School Baijnath 5 का छात्र अनुज थारूलाई आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि अनुरोध गरेँ। त्यसभन्दा पछि चाहिँ हाम्रो 3 नम्बरका प्रतियोगी चेतना अधिकारी नोबेल अङ्ग्रेजी माविका छात्रा हुनुहुन्छ, उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गरेँ।
धन्यवाद यस कार्यक्रमका कार्य सञ्चालिकाज्यू, आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यस कार्यक्रमका निर्णायक मण्डलज्यू, सम्पूर्ण गुरुवर्ग तथा मेरा प्यारा प्यारा प्रतिस्पर्धी साथीहरू, बैजनाथ जेसिजद्वारा सञ्चालित आजको यो वक्तृत्व कलामा म आफ्ना भनाइहरू भन्न पाउँदा आफूलाई भाग्यशाली ठानेको छु। म अनुज थारू अरनिको युनाइटेड पब्लिक स्कुलको छात्रको तर्फबाट सबैलाई मेरो नमस्कार स्वीकार्नुहोस्। बैजनाथ जेसिजद्वारा सञ्चालित आजको यो वक्तृत्व कलामा म मेरो सपनाको बैजनाथ भन्ने शीर्षकमा आफ्नो प्रस्तुति व्यक्त गर्दछु। सर्वप्रथम सपना भनेको के हो? सपना भनेको मनुष्य जातिको उद्देश्य हो। सपना बिनाको मानिस पशु सरह हुन्छ। जसले सपना देख्छ उसले आफ्नो सपना साकार बनाउँछ। भनिन्छ, जहाँ जन्मे, जहाँ हुर्के, जहाँ खेले, त्यहीँको माटो जीवनको आधार हो। त्यसैले म जीवनको आधार र वा बैजनाथ गाउँपालिकाको यस्तो सपना देखेको छु जहाँ कुनै किसिमको समस्या हुने छैनन्, अज्ञानता हुने छैनन् र त्यहाँ सधैँ शान्तिले बसोबास गर्नेछ। म विक्रम सम्वत 2068 सालमा जन्म भई यस बैजनाथ गाउँपालिकामा बसोबास गर्दै आएको छु र मैले आफ्नो बाल्यावस्थामा देखेको बैजनाथ गाउँपालिका र निवर्तमान अवस्थामा आइपुग्दा बैजनाथले विभिन्न ऐतिहासिक, सामाजिक, शैक्षिक र राजनीतिक चरणहरू पार गर्दै विकासशील अवस्थामा फड्को मारेको छ र मैले देखेको मेरो सपनाको बैजनाथमा सबै नागरिकहरू शिक्षित हुनेछन्। जुनसुकै क्षेत्रमा गए पनि मेरा बैजनाथवासीहरू अग्रस्थानमा हुनेछन्। नेपालको साक्षरता दरलाई मनन गर्दै बैजनाथको साक्षरता दर 100% हुनेछ। बैजनाथवासीहरू उन्नतिको बाटोमा आफ्नो पाइला अगाडि बढाउँदै सफलताको शिखर चुम्नेछन्। उनीहरूमा आपसी सद्भाव र भाइचारा बढेर जानेछन्। उनीहरू मेरो बैजनाथ भ्रष्टाचार मुक्त भई एउटा प्रख्यात स्थानीय तह भनेर चिनिनेछ। र मैले एउटा यस्तो बैजनाथको सपना देखेको छु जहाँ कुनै किसिमको अन्धविश्वास हुने छैनन्, त्यहाँका नागरिकहरू सुखले सास फेर्नेछन्। मेरो बैजनाथ सुविधा सम्पन्न स्थानीय तहको रूपमा चिनिनेछ र त्यहाँका नागरिकहरूलाई निःशुल्क शिक्षा प्रदान गरिनेछ, किनभने शिक्षा एक मात्र यस्तो शक्ति हो जसले गरिबी र अज्ञानताको कालो बादल हटाई राष्ट्र र समाजलाई ज्ञानको ज्योति प्रदान गरी समृद्धितिर लम्क्याउँछ। महोदय, तपाईँलाई थाहा होला, राष्ट्रिय जनगणना 2078 सालको अनुसार 460 गाउँपालिकामध्ये सबैभन्दा ठुलो जनसङ्ख्याको आधारमा यही मेरो बैजनाथ गाउँपालिका पर्छ। पक्कै पनि जनसङ्ख्याको आधारमा हुनुपर्ने विकासका कार्यहरू तीव्र गतिमा अगाडि बढ्छन्। म दिनरात मेहनत गरी युवा शक्तिहरूले एकजुट बनाई मेरो सपनाको बैजनाथ योजनालाई अगाडि बढाउनेछु। म एउटा यस्तो सुन्दर बैजनाथ बनाउँछु जसलाई देखेर डाँफे मुनाल नाच्नेछन्, नदीनाला हाँस्नेछन् र लालीगुराँसले आफ्नो रङ छर्नेछ र यो बैजनाथमा खुसियाली छाउनेछ। यस्तो सपना बोकेर हिँडेको छु म र यो सपनालाई पुरा गर्ने मेरो उद्देश्य मात्र नभई सम्पूर्ण बैजनाथवासीहरूको सपना बन्नेछ। साथ मेरो सपनाको बैजनाथ कार्यक्रम सञ्चालन गर्ने यस बैजनाथ जेसिसद्वारा मैले यो अवसर प्रदान गरेमा म बैजनाथ जेसिसलाई धन्यवाद दिँदै आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद एलजेपी युनाइटेड इङ्ग्लिस मिडियम स्कुलका छात्र अनुज थारूलाई। अबको पालोमा चेतना अधिकारी हुनुहुन्छ, नोबेल अङ्ग्रेजी मावि बैजनाथ 4का छात्रा, उहाँलाई निम्त्याउन चाहन्छु भने अन्तिममा रहनु भएको छ खडक बहादुर मिजार, सरस्वती मावि बैजनाथ 3 भैरहवाका छात्र हुनुहुन्छ। उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सपना मैले पुरा गर्नु छ। अब गाउँपालिकालाई एक विकसित गाउँपालिकामा परिवर्तन गर्नु छ। धन्यवाद यस कार्यक्रमका सञ्चालिकाज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डल लगायत यहाँ उपस्थित सबै मित्रहरूमा म नोबेल इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलकी 10 कक्षाकी छात्र चेतना अधिकारीबाट सम्पूर्णलाई नमस्कार। आज यस बैजनाथ जेसिजबाट गइरहेको कार्यक्रममा म आफ्नो शीर्षक मेरो सपनाको बैजनाथमा केही कुरा बोल्नेछु। मेरो सपनाको बैजनाथ बडो अचम्मको छ। मेरो सपनाको बैजनाथ यहाँ आँखा भएका अन्धा अनि भोका नाङ्गा जनता छन्। आँसुको डालमा, घाउको छालमा अनि सबैको मनमा बैजनाथ रहेको छ। बैजनाथ गाउँपालिका लुम्बिनी प्रदेशको बाँके जिल्लामा अवस्थित छ। वडा नम्बर 3 र वडा नम्बर 7मा वडा नम्बर 3 अनि वडा नम्बर 7मा जन्मिएका बैजनाथ थारूका नामबाट बैजनाथ गाउँपालिकाको नामाकरण गरिएको हो। बैजनाथ गाउँपालिकाले आफ्नै प्राकृतिक सौन्दर्यता, हरियाली र सांस्कृतिक सम्पदाहरू बोकेको छ। बैजनाथ गाउँपालिकामा अनेक जात जातिका मानिसहरू बसोबास गर्ने गर्छन्। बैजनाथ गाउँपालिकामा परम्परागत चाडपर्वहरू, मेलाहरूले सांस्कृतिक संस्कृतिलाई जीवित राखेको छ। बैजनाथ गाउँपालिकाको यति धेरै विशेषता हुँदाहुँदै पनि अब प्रश्न यहाँ आउँछ कि बैजनाथ गाउँपालिका अहिलेसम्म नगरपालिका किन बनेको छैन त? पहिलो कुरा, नगरपालिका बन्नका लागि सीमा जनसङ्ख्या गाउँपालिकाको भन्दा बढी हुन्छ। यदि गाउँपालिकाले त्यो सीमा जनसङ्ख्या पार गर्न सकेन भने त्यो नगरपालिका हुन सक्दैन। अनि अर्को कुरा भनेको नगरपालिका हुनका लागि त्यहाँका विकासका पूर्वाधारहरू राम्रोसँग विकसित हुनुपर्छ, जस्तै राम्रा विद्यालयहरू, अस्पतालहरू लगायत राम्रो सडकहरू, सञ्चारहरू, दक्ष जनशक्ति उत्पादन हुनुपर्छ। तर विडम्बनाको कुरा त यहाँ छ महोदय, बैजनाथमा न त धेरै जनसङ्ख्या नै छ, न त यहाँका विकासका पूर्वाधारहरू राम्रोसँग विकसित नै भएका छन्। यो होइन कि बैजनाथमा विकास भएको छैन, विकास त भएको छ, तर दिगो विकास किन हुन सकेको छैन त? विकासका नाममा सडक र नालाहरू बनाइएका छन्, तर ती नाला केही वर्षपछि फेरि त्यस्तै रूपमा आएका छन्। बैजनाथ गाउँपालिकामा धेरै स्वास्थ्य चौकीहरू, अस्पतालहरू त बनेका छन्, तर त्यहाँ चाहिने डाक्टर, स्रोत साधनहरू नभएका कारण मान्छे बिरामी भएपछि नेपालगञ्ज, लखनऊ धाउनु परिरहेको छ। यो एउटा गम्भीर समस्या पनि हो। अब यस समस्यालाई न्यूनीकरण गर्न हामीले बैजनाथ गाउँपालिकामा शैक्षिक गतिविधिलाई राम्रोसँग हेर्नुपर्छ र ठाउँ ठाउँमा राम्रो विद्यालयहरू खोल्नुपर्छ, अस्पतालहरू खोल्नुपर्छ, दिगो विकास गर्नुपर्छ, राम्रो राम्रो सडकहरू बनाउनुपर्छ। भन्छन् नि, एकले थुकी सुकी, सयले थुकी नदी भने चाहिँ आज मैले बैजनाथ गाउँपालिकालाई विकसित गराउन उठाएको यो कदम भोलि तपाईँ र तपाईँले पनि उठाएमा मेरो सपनाको बैजनाथ छिटै नै विपनामा पनि हुनेछ। के हजुरहरू मसँग हुनुहुन्छ त? हुनुहुन्छ भने आउनुहोस्, हातमा हात मिलाएर, काँधमा काँध मिलाएर बैजनाथलाई विपन्नबाट सम्पन्न, अँध्यारोबाट उज्यालो, विनाशबाट विकासतिर लैजाऊ। बैजनाथ गाउँपालिकालाई सबै मिलेर विकसित गराऊ भन्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु।
हार्दिक धन्यवाद चेतना अधिकारी बहिनीलाई, आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। आजको यो वक्तृत्व कला प्रतियोगिता कार्यक्रममा हाम्रा अन्तिम प्रतियोगी हुनुहुन्छ सरस्वती मावि बैजनाथ 3 बैरहवाका छात्र खडगबहादुर मिजार। उहाँलाई आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
बुद्ध जन्मेको देश जगाउनु छ आमा, बुद्ध जन्मेको देश जोगाउनु छ आमा, नाङ्गो डाँडा पाखामा वृक्षरोपण गराउनु छ आमा, बाँझो जमिनमा खेती किसान गरी अन्न फलाउनु छ आमा, हाँगा भाँचिएका र बोट बिरुवा कुहिएको ठाउँमा हरियाली गराउनु छ आमा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत मञ्चमा आसीन अतिथिगण, आजको यस औपचारिक प्रतिस्पर्धी कार्यक्रमलाई निष्पक्ष मूल्याङ्कन गर्नका लागि एक हातमा कलम र अर्को हातमा कापी लिएर मञ्चको किनारमा बस्नुभएको निर्णायक मण्डलज्यू, आजको यस औपचारिक प्रतिस्पर्धी कार्यक्रममा विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक शिक्षिकाज्यूहरू, मसँग घुँडा जसी कम्मर कसी प्रतिस्पर्धा गर्नुहुने साथीहरू र यहाँ उपस्थिति हुनुहुने बुद्धिजीवी, शिक्षित र दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज मिति 2021 साल 3 महिना 1 गते शनिबारका दिन बैजनाथ गाउँपालिकाको सभा हलमा बैजनाथ जेनिसको आयोजना हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु र यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ मेरो सपनाको बैजनाथ। सभाध्यक्ष महोदय, मेरो सपना त धेरै छन्, तर सपना देखिन्छ रातिमा देखिन्छन्। त्यो रातिमा देखिने सपना सपनामा लड्डु खाएर विपनामा हराउनु जस्तै हो। सपना त जब देखिन्छ त्यो हो जब हेरेर कुनै कुराको अनुभव लिएर यो ठाउँ कस्तो छ भनेर। सभापति महोदय, मेरो सर्वप्रथम त मेरो बैजनाथको परिचय दिन चाहन्छु। 460वटा गाउँपालिका मध्ये नि लुम्बिनी प्रदेशको बाँके जिल्लामा अवस्थित भएको गाउँपालिका बैजनाथ गाउँपालिका हो। यो गाउँपालिकाको कुल क्षेत्रफल 141.67 वर्ग किमीमा फैलिएको छ। यो गाउँपालिकाको ऐतिहासिक र राजनीतिक नामाकरण थारूले थारूले नामाकरण गरेका हुन्। आदरणीय गुरुहरू, बैजनाथ गाउँपालिकामा स्वाधीनता र जनताको स्वाभिमानप्रति उत्तरदायी हुनेछ। हामीले यस्तो सपना लिएर हिँड्नुपर्छ कि जहाँका युवा युवतीहरू अर्को देशमा शिक्षा ग्रहण गर्न जानु नपरोस्। आफ्नै यहाँ बैजनाथ गाउँपालिकामा 8वटा वडा छन्। 8वटा वडामा प्रत्येक विद्यालय र कलेज खोलिनु पर्नेछ। विद्यार्थीहरू घरदेखि भागेर विद्यालय जानु पर्नेछ। सभाध्यक्ष महोदय, हाम्रो नागरिकहरू सचेत, सतर्क र स्वतन्त्र हुनेछन्। एक आपसमा भाइचारा बढेर जानेछ। अन्याय, अत्याचार, हिंसा सबै मुक्त मुलुक बन्नेछ। भ्रष्टाचारी, देशद्रोही, बलात्कारी सबै अन्त्य हुनेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यस्तो सपना देखेर हिँडेमा शक्तिशाली बैजनाथ छिटै देख्न पाइन्छ। म दिनरात मेहनत गरेर सबै युवा शक्तिलाई एकजुट बनाई बैजनाथ गाउँपालिकालाई पनि प्राकृतिक सुन्दरताले भरिपूर्ण गराउने सपना देखेको छु। आदरणीय दर्शकहरू, हामीले बैजनाथ गाउँपालिकामा भएको औद्योगिक क्षेत्रको समाधान गरी उद्योग सञ्चालन गरेर 80 देखि 90% युवाहरूले रोजगार पाउनेछन्। अर्को देशमा स्वरोजगार भएर बस्ने छैनन्। किनभने सभाध्यक्ष महोदय, हामीले देखेको र स्थानीय खोला नाला, जेठी नाला, इट्टा नाला र मानखोला पुलबाट पानी झारेर सिँचाइ र कृषि लगानी गरेर आफ्नो उत्पादन र व्यवसाय गर्न सक्छन्। आदरणीय प्रतिस्पर्धा मित्रहरू, तपाईँहरूको र हाम्रो सपना एउटै हो। हामी अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो सपना पुरा गर्न हातमा हात, काँधमा काँध मिलाउँ, त्यो सपना साकार गर्न सबैजना लागि परौँ। हस् त, धन्यवाद।
हार्दिक धन्यवाद कलाकार निजार भाइलाई। आजको कार्यक्रमको अन्तिम प्रतिस्पर्धी, अन्तिम प्रस्तुति पनि उहाँको नै रहेको थियो। सरस्वती मावि बैजनाथ 3 भैरहवाबाट हुनुहुन्छ। आजको कार्यक्रममा 25 जना प्रतिस्पर्धीहरूको वक्तृता सुनेर अहिलेसम्म धैर्य धारण गरिराख्नु भएको छ। अबको थोरै केही समयमा चाहिँ हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन पनि गरिसक्नेछौँ। अझै पनि थोरै केही बेर धैर्यता गरिदिनु होला भन्दै अबको पालोमा भने